यो विशेष संवादमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। यतिखेर हामीसँग दुईजना जेनजी अभियन्ता हुनुहुन्छ, समीर हुमागाई र रजत सापकोटा। स्वागत छ कार्यक्रममा दुवैजनालाई। ल समीरजी, तपाईँबाटै सुरु गरौँ।
हजुर,
तपाईँहरू यो जेनजी आन्दोलनमा आउँदै गर्दा के कुराले अभिप्रेरित गरेर, उत्प्रेरित गरेर अब सडक प्रदर्शनमा जानुपर्छ भन्ने यहाँलाई लाग्यो?
यसो छ, मेरो चाहिँ हाम्रो सिस्टम अलिकति नराम्रो भएर हामीलाई जुन भइरहेको सिस्टमहरू, जुन गभर्नेन्सहरू छ, यी गभर्नेन्सहरू चाहिँ हाम्रो ब्याड गभर्नेन्स, करप्ट गभर्नेन्स भएर चाहिँ हामीलाई चाहिँ भएन, अब यो चाहिँ अति भयो। म त जेनजी होइन है, फेरि म चाहिँ उमेरको हिसाबले चाहिँ म 32 इयर्स भएँ, तर मेरो दुईवटा एउटा IT company र एउटा चाहिँ ट्राभल ट्रेकिङ टुरिज्म गर्ने भन्ने कम्पनी छ।
उमेरकै हिसाबले तपाईँ जेनजी होइन।
सो हामीले चाहिँ सकेसम्म बाहिरको कामहरू गर्छौँ र यही कुरामा चाहिँ यस्तै गर्ने कुराले नै हाम्रो सबै भोइसेसहरू IT कम्पनीको लागि, अब बाहिर ट्राभलको कम्पनीहरूको लागि त सबै कुराहरू त बाहिरबाट विदेशीको उयसमा हुने भयो। सो इन्टरनेटको कम्युनिकेसनको अनि it's not about internet, सबै हाम्रो हामी जन्मेदेखिको, हामी जेनजीभन्दा अगाडिदेखिको अरू सबै हाम्रो यो अहिलेको शताब्दीमा भएको 80 इयर्स, 70-80 इयर्स जति सालको मान्छेहरू छौँ नि हामी, जति नेपालीहरू छौँ, सबैलाई एउटा फ्रस्ट्रेसन भएको भएर नै उत्प्रेरित गरेर गएको हो क्या।
भनेको सामाजिक सञ्जाल बन्द हुँदै गर्दा तपाईँको IT कम्पनीमा समस्या भयो र तपाईँले IT कम्पनीमा काम गर्नेहरूलाई बिदा दिएर आन्दोलनमा जानको लागि अभिप्रेत गर्नुभयो, त्यो कुरो?
हजुर हजुर हजुर। अब प्रेरित भन्दा पनि मैले चाहिँ ल तपाईँहरू जानुहुन्छ भने मेरो कम्पनीले चाहिँ अब गर्न सक्दैन, ले अफ गर्नुपर्ने हुन्छ होला सायद, होइन। If government does listen to your voices, किनभने सबैजनाले जानु मिल्छ भनेपछि तिमीहरू जान्छौ भनेदेखि ल तिमीहरूलाई म बिदा दिइदिन्छु बरु, म तिमीहरूको बिदा भन्नाले स्यालेरीबाट काट्दिनँ, बिदा इन अ सेन्स तिमीहरूको स्यालेरी चाहिँ म काट्दिनँ त्यो दिन अफ भयो भन्ने कुरा चाहिँ मैले भनेको हो। यसरी नै स्टार्ट गरेको थिएँ हामीले चाहिँ, मैले चाहिँ त्यतिमै पार्टिसिपेट गरेको थिएँ।
ए रजतजी, तपाईँहरू चाहिँ आन्दोलनमा के के प्राप्तिका निमित्त अथवा के को विरोधका निमित्त आउनु भएको थियो?
हजुर
कति समयदेखि जेनजी यो अभियान अथवा आन्दोलनमा जोडिनु भएको छ?
सो म चाहिँ प्रोफेसनले भन्नुपर्दा चाहिँ सफ्टवेयर इन्जिनियर हो होइन।
हजुर।
अनि हाम्रो काम चाहिँ बेसिकली बाहिर युएसको क्लाइन्टहरू, बाहिर अस्ट्रेलिया क्लाइन्टहरू, इन्टरनेसनल क्लाइन्टसँग भइरहेको हुन्छ कि। सो त्यसको लागि चाहिँ हामीले कम्युनिकेसन गर्दाखेरि चाहिँ सोसियल मिडियाबाटै गर्नुपर्ने हुन्छ होइन। अनि जुन मेन मेन सोसियल मिडियाबाट कम्युनिकेसन गर्नुपर्ने हुन्थ्यो त्यो च्यानल नै बन्द गरिसकेपछि त हाम्रो त गरी खाने भाँडो नै बन्द भयो होइन। अब हामीले त बाहिर जुन काम गरिरहेको थियौँ त्यो काम अब कसरी गर्ने त? मेरो त के अरे उहाँ सरकारले घोषणा गर्ने बित्तिकै भोलिपल्टदेखि नै म त पुरै बन्द नै भएँ कि, बेरोजगारै भएँ, म चाहिँ बन्द कोठामा थुन्ने जस्तो भयो कि, मैले त अब केही पनि कम्युनिकेसन भएन नि त।
बेरोजगारै भयो।
अनि सो त्यो मात्र नभइकन चाहिँ हामीले विभिन्न कि पहिलाको पालादेखि नै हेर्दै आउँदाखेरिदेखि चाहिँ यो सत्तामा बस्नुभएको हाम्रो अभिभावकहरू भन्छु म चाहिँ होइन, अभिभावकहरूले चाहिँ के गर्ने भन्दा मन लाग्दी गर्ने के। सो उहाँहरूले त देशलाई चाहिँ घर जस्तो मानेर देशलाई चाहिँ अब छोराछोरीहरूलाई होइन कसरी चाहिँ नि राम्रो दिने, राम्रो शिक्षा दिने, राम्रो गरी बढाउने, घरभित्रै कसरी राख्ने गर्नुभन्दा चाहिँ घरबाटै चाहिँ नि बच्चाहरूले चाहिँ लहर्न पर्ने अवस्था भनेको सबैजना विदेश जानु परिरहेछ युवाहरू होइन। यहाँ बसेर त गरी खाने त केही पनि छैन नि त, बेरोजगारले नै गर्दाखेरि सबैजना विदेश जानुभयो भने 12 सकिने बित्तिकै नत्र हाम्रो भाइ बहिनीहरूलाई चाहिँ 16-17 वर्ष 18 वर्षमा त देश छोडेर जान त मन हुँदैन होला। घरमा पनि अभिभावकहरूलाई त घरबाटै निकाल्न पनि मन दुख्छ होइन। त्यस्तो भइरहँदाखेरि चाहिँ अब कस्तो भयो भन्दाखेरि चाहिँ नेताहरू आउने अनि बगिरहेको खोलामा राखेर चाहिँ ऊ हेर त मैले खोला तलतिर बगेँ भने जस्तो के, काम त त्यो एउटा पेसमा त जान्छ तर काम त गराउनु पऱ्यो नि त। सो उहाँहरूले चाहिँ यस्तो गराउँदै हामीलाई चाहिँ आँखामा छारो हाले जस्तो भयो कि। सो कामहरू नै नगर्ने हुँदाखेरि चाहिँ अब कसैले पनि नबोलेदेखि चाहिँ अब हामी नै बोल्नुपर्छ होइन। अब देशको युवाहरूलाई चाहिँ हामीले देशमै राख्ने वातावरण सिर्जना गर्नुपर्छ भनेर चाहिँ हामीले यो आन्दोलनमा लागि परेका हौँ।
ल अब समीरजी, तपाईँ अघि भन्नुहुन्थ्यो सिस्टम करप्ट होइन, अब यो विकृति जे छ यसको अन्त्यका निमित्त पहल, त्यो पहल पुरा होला जस्तो लाग्छ त अब सच्चेला जस्तो लाग्छ?
हजुर।
जे जस्ता विकृतिहरू देखाएको छन् यो आन्दोलनको ऊर्जा तापले तपाईँहरूको अपेक्षा अनुसार त्यो होला जस्तो लाग्छ यहाँलाई?
यस्तो भनौँ न, यसरी बुझौँ न न्यारेसनलाई। सो सिस्टम रिसेट भएको हो यो, अब सत्य हो नि त। यो सिस्टम रिसेट भयो, सिस्टम करप्ट थियो जस्तो हजुरले हामीले सबैले देखेको कुरा हो, ध्रुव सत्य फ्याक्ट। सिस्टम करप्ट थियो, सबैजनाले दुःख पाइरहेको थिए, त्यसैको आक्रोश हो यो, त्यसकोबाट निस्क्यौँ हामी, होइन। अब बनाउनु पर्ने भनेको सिस्टमहरू नै कस्तो खालको हो भन्दाखेरि एकदमै राम्रो सिस्टमहरू बनाउने, जसले चाहिँ करप्सनहरू, ट्रान्सपेरेन्सी होस्, सबैजनालाई इन्क्लुसिभ होस्, भन्ने कुराहरूमा चाहिँ फोकस गर्नुपर्ने कुरा हो क्या यो मेन कुरा यतिखेर। अरू अरू कुराहरूमा
ठिक छ, मैले तपाईँहरूको नियतमा सँग प्रश्न गरिरहेको छैन क्या, अबको देशको नियति बुझ्नुहुन्छ होला नेपाली होइन, डेस्टिनी अब सही ट्र्याकतर्फ गइराखेको छ जस्तो यहाँलाई लागिराखेको छ र भनेको नि।
हजुर हजुर हजुर, तर हजुर सही ट्र्याकतिर त अब यसरी भनौँ न,
जस्तै उदाहरणका निमित्त तपाईँ आफै जेनजी नभए पनि तपाईँ 32 वर्ष हुनुहुन्छ, 38 वर्षको मान्छेले जेनजीको एकैछिन जेनजीको प्रतिनिधित्व गरिरहेको अवस्था छ र उनका कुराहरू हामी नेपालको जो सुदन गुरुङको कुरा आइरहेको छ, उनका सम्बन्धहरू फ्री टिबेट मुभमेन्टदेखि स्टुडेन्ट फर फ्री टिबेट अथवा देखि लिएर भारतीय मिडियाले जसरी प्रोजेक्सन गरिराखेको छ देखि लिएर नेपालका हिजो तपाईँहरूले अहिले आलोचना गरिरहेका ती पर्दाभित्रका मान्छेहरूसँगको उहाँको सम्बन्धका कुराहरू आइरहेका छन् है।
होइन मैले त्यही
अनि यो समग्र दृश्यहरू देखिरहँदा तपाईँहरूले गरेको अपेक्षा ती बालबालिका भन्छौँ हामी, त्यो नानीहरू, स्कुले नानीहरूको बगेको रगत, त्यो रगतसँगै बगेको अपेक्षा सडकमै रहला कि पुरा होला भन्ने हामी त्यो प्रश्न गरिरहेका छौँ। तपाईँहरूलाई चाहिँ के लागिरहेको छ यो दृश्यले?
त्यो त अलिकति यस्तो नि त, रिजल्ट ड्रिभन हेर्नुपर्छ नि त। हामीले अस्ति रिजल्ट हेऱ्यौँ नि, मान्छेहरूले आन्दोलन भयो अनि त्यसपछि 7-8 दिनमा कस्तो खालको रिजल्ट निकाले, कसको चलखेल रहेछ, सबै कुराहरू बिस्तारै त्यो समयले बताउँदो रहेछ कि। बिस्तारै तपाईँहरूलाई मान्छेहरूले कसले पुस गरे, त्यहाँ को को कहाँ कहाँ गए, सबै हजुरले भने जस्तै सबैको ऐना समयले देखायो नि त। अब यतिखेर तपाईँले मलाई सोधिराख्नु भएको सायद अपेक्षा तपाईँलाई पनि निराशा लागेरै होला, सबैलाई नै निराशा लागेरै सोध्नु भएको होला होइन। तर पुरा भयो भएन, एउटा सिस्टम भाइरस लागेको सिस्टममा हामी एज अ प्रोग्रामर भन्ने हो भने चाहिँ मैले भन्दाखेरि चाहिँ भाइरस लागेको सिस्टममा यदि सिस्टममा डेटा फेरि इन्सर्ट गर्दाखेरि चाहिँ फर्मेट गरेको कम्प्युटरमा भाइरस स्क्यान नगरिकन, चेक नगरिकन, एकाउन्टेबिलिटीदेखि लिएर मेरिट सिस्टमदेखि लिएर कहाँबाट कस्तो के, यही अहिले हजुरले भन्नुभएको कुरा चाहिँ हामीले टाइम लिएर एकछिन यति हतार गर्नुपर्ने थिएन नि त सत्ताको होडबाजी गर्नलाई। यहाँनिर चाहिँ सबैजना जलिरहेका छन्, सबैजना देशको जनताहरूको चाहिँ अब हाम्रो सबै शहीदको लास उठाउन पाएको छैनौँ होइन, सबैतिर समस्या छ। तर यहाँ हेर्नुहोस् त,
त्यही त, के भइरहेको छ यो?
तपाईँहरूले नै, मैले केही भन्नै पर्दैन, सबैले देखिराख्नु भएको छ, मैले बोलिदिनु पर्ने हो र यतिखेर? तपाईँहरू नाङ्गो आँखामा बसेर सत्य देख्नुहुन्न र मलाई सोध्नुहुन्छ र? सबैजनाहरूले सबैले हामीलाई त मैले त जे देखेको त्यही लागेको।
तपाईँहरूलाई चाहिँ के लागिरहेको छ?
हेर्नु त को को आए घुसपेठीहरू, सबैजना मान्छेहरू। अब बुढाबुढी, हामी जेन्जीले बुढाबुढीलाई नै राखिदिनलाई अथवा सबैजना, मैले त्यसरी बुढाबुढी भन्ने इन the sense मैले चाहिँ मेरो धर्म चाहिँ के हो, मैले चाहिँ कसरी फलो गर्छु भने हामी एज अ यङ जेनेरेसन चाहिँ हामीले चाहिँ के धर्म सिकाएको हुनुपर्थ्यो भने हामीलाई बुढाबुढी मान्छेहरूलाई भनेको वृद्धाश्रममा मजाले सुतेर आनन्दले खाना दिएर हामीले धर्म सिक्नु पर्थ्यो। छोराछोरीको धर्म, बाबुआमालाई गर्नुपर्ने धर्म, बाबुआमाले चाहिँ छोराछोरीलाई यतिखेर आएर चाहिँ तिमीहरूले लिड गर, हामी सिकाइदिन्छौँ खालको त्यो मेसेज दिनुपर्ने। यो कस्तो खालको समाज बनाइरहेछौँ कि हामी भोलि पर्सि सबै चाहिँ माथि मात्रै बसेर छोराछोरीहरूलाई चाहिँ तलै मात्र थिचिरहने, यहाँबाट भएका चाहिँ छोराछोरी सबै विदेश भागिरहने अनि भन्नुहुन्छ अनि तपाईँहरू यहाँ देशमा बच्चा छैनन् भनेर कसरी गर्नुहुन्छ? केही फ्रिडमै छैन, फ्रिडमै छैन यहाँनिर।
त्यो त यो सच्चिने दिशातर्फ उन्मुख जस्तो लागेको छ अहिले चाहिँ, लागेको छ?
त्यही अनि यो सबैहरू सच्चिनेतिर त अलिकति लागेन मलाई, किनभनेदेखि नि यही नै अघि सबै लागेन नि, यसरी भएन नि त सिस्टम।
ए लागेन है।
अब भाइरस लागेको सिस्टमलाई रिफर्मेट गर्दाखेरि यत्रो 10 सबै जलिसकेपछि त फेरि एकचोटि स्क्यान नगरिकन, सबैको आवाज नसुनिकन, सबैले नभनिकन एकचोटि ल यो मेरिट सिस्टम हो, यो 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 ट्रान्सपेरेन्सी छ, अहिले हामी बसेको काउन्सिलले चाहिँ यो ट्रान्सपेरेन्सी देखाएर ल यो मान्छेहरू चाहिँ छन्, यो मान्छेहरूलाई हामीले दिने हो भन्दाखेरि जेन्जीहरूले हो भन्ने जब डिस्कोर्डमा बसेर मान्छेहरूले प्रधानमन्त्री छाने हो किन देख्नुभयो नि, इन्टरनेट कता घुमिरहेको छ, टेक्नोलोजी कता घुमिरहेको छ। 20 वर्ष लाग्ने वार, 30 वर्ष लाग्ने वार, माओवादीहरूले गरेको जनयुद्ध, यो सबै यस्तो वारहरू चाहिँ 2 दिन 3 दिनमा म्यानिपुलेट हुँदो रहेछ। अब हेर्नुहोस् त अहिले केही छ त पोलिटिकल त तपाईँहरू सबैले इन्टरनेट हेरिराख्नु भएको छ होइन, जति डेटा अस्ति हामीमा पुस भयो नि, जति इन्टरनेटको त्यो हाम्रोमा फिड भयो नि, त्यो इन्टरनेटको थ्रुबाट डेटाहरू जसरी हामीलाई देखाइयो, एउटा नेपालमा मात्रै भइरहेको, नेपालमा मात्रै भएको छैन नि यो हजुर, संसारभरि चलेको छ नि यो त, लहर जसरी भाइरस जसरी फैलियो नि, हजुरहरू हेर्दै हुनुहुन्छ, अब कता कता पुग्छ हेर्दै जानु होला नि।
ल रजतजी, तपाईँलाई के लागिरहेको छ? उहाँले जुन बिम्ब दिनुभयो नि, त्यो मेटाफरको प्रयोग गर्नुभयो नि होइन, भाइरस लागेको कम्प्युटरलाई अब त्यसलाई स्क्यान नगरिकन फेरि भनेको नयाँ भाइरस, पुरानो भाइरस गए नयाँ भाइरस आए, त्यो भनेर बुझ्ने हो।
यसलाई चाहिँ हामीले कसरी बुझ्न सक्यो भन्दा नयाँ पुराना भाइरस गए नयाँ भाइरस आए भन्दा पनि नयाँ भाइरस आएनन् कि आइसकेका छैन, पुराना भाइरसलाई नै हामीले चाहिँ स्क्यान नगरिकन राख्यौँ कि। जुन पुराना मान्छेलाई हामीले निकाल्ने भनेर दुई चारजना ठुला अनुहारलाई चाहिँ हामीले निकाल्यौँ, जुन निकालेको जस्तो पनि देखियो। तर पछाडि चाहिँ के भइदियो भन्दा पर्दा पछाडि चाहिँ जो बसेर यो जुन गेम खेलिरहेको थियो होइन, अब यो के भन्छ,
को थियो त्यो पर्दा पछाडि भनिदिनुहोस् त दर्शकलाई।
अब पर्दा पछाडि को थियो भनेर अहिले भन्दाखेरि चाहिँ अब भोलिदेखि मलाई पनि
होइन, विभिन्न आशंकाहरू आइरहेछन् नि होइन, जस्तै बालेनजीको कुरो आइरहेको छ, बालेनबाट परिचालित मान्छेहरू पनि भन्छन् कतिले।
होइन होइन,
अब जस्तै अहिले हामी नेपालको सुदन गुरुङको कुरा आउँदाखेरि उहाँका विभिन्न त्यस्ता खालका विवादास्पद सङ्गठनहरूसँग, विदेशीहरूसँग उठबस अथवा यहाँहरूले जसले नेपाल बिगार्यो भनेर आरोप लाउनु भएको छ, बिचौलिया भन्ने व्यक्तिहरूसँगको उठबसका कुराहरू आइराखेका छन् होइन। त्यतातिर त आशंका गर्नु, जब उहाँ राजनीतिमा लागेर देशकै अब एउटा भविष्य भाग्य भविष्य निर्धारण गर्छु भनेपछि त आशंका त गर्नै पर्यो। तपाईँले चाहिँ कतापट्टि इङ्कित गरायो, अलिक प्रष्ट भाषामा भन्नुहोस् त समीरजी।
सो मैले भन्नुपर्दाखेरि चाहिँ अब यो मान्छे नै तोकेर भन्ने भन्दा पनि हामीले जुन आन्दोलनमा निस्किँदाखेरि सामान्य रूपमा भन्नुपर्दाखेरि जुन यो हाम्रो 16-17 वर्षका भाइ बहिनीहरू, 20-22 वर्षका भाइ बहिनीहरू जुन हामीले जेनजीका चाहिँ अघि लागेर बढ्ने भनेर भन्यौँ, उहाँहरूलाई त त्यहाँ गएर शान्ति रूपमा के गर्नु थियो भन्दा माग मात्रै राख्नु थियो क्या उहाँहरूलाई। जुन दिन हाम्रो सेप्टेम्बर 8मा प्रोटेस्ट भयो त्यो दिन माग मात्रै राख्नु थियो। अब त्यसरी अगाडि बढ्दै गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि अब यो सबलाई थाहा भएको कुरा, घुसपिट भयो भन्ने कुरा छ। यहाँबाट चाहिँ के गरियो भन्दाखेरि चाहिँ भित्र भएकै मान्छेहरूले चाहिँ के गर्यो भन्दा प्रभोक गर्यो के, त्यहाँ चाहिँ भएका मान्छेहरूलाई प्रभोक गरेर चाहिँ यसलाई चाहिँ द्वन्द्वतिर लगिदियो। अनि द्वन्द्वतिर लगेर पनि के भयो त अब त्यहाँनिर पुरै त्रासको अवस्था सिर्जना गरिदियो अनि मान्छेहरूलाई थुन्ने लखड्ने गर्यो, ल ठिक छ त्यो दिन गर्यो। अब त्यो भइसकेपछि भोलिपल्ट त के भन्छ, in every action there is equal but opposite reaction भन्छ नि, त्यसै भोलिपल्ट रियाक्सन त हुनु थियो। रियाक्सन चाहिँ कसरी हुनु थियो भन्दाखेरि चाहिँ हामीले चाहिँ जसले त्यो गर्यो त्यसलाई साम्य गर, यस्तो नगर भनेर भन्न जाँदाखेरि चाहिँ त्यो बेलामा चाहिँ फाइदा उठायो क्या। अब त्यहाँ चाहिँ मान्छेले के गर्न थाल्यो भन्दा व्यक्तिगत रिसिपी निकाल्यो क्या, जुन पहिलादेखिको व्यक्तिगत रिसिपी थियो अब पार्टीगतकै रूपमा भनौँ होइन, ऊ पार्टीले उसकोमा जाने, उसले उसकोमा जाने, केही हदसम्म निकाल्नै पर्ने मान्छेलाई निकालिए, जलाउनै पर्ने कुरा जलाइयो। तर जुन यो देशको धरोहर सिंहदरबार जलाइयो, यस्तो यस्तो कुराहरू जलाइयो, यो त हुनपर्ने थिएन नि त। यो त 20-22 वर्षका चाहिँ हाम्रा अघि लाग्ने युवाहरूले त सोचेर त्यो गएको होइन नि त। अनि त्यो गर्दाखेरि चाहिँ अब अवस्था चाहिँ देशको हामीले कसरी छर्लङ्ग
कसले गरे होला जस्तो लाग्छ यहाँलाई चाहिँ?
अब कसले गर्यो होला भन्दा पनि हामी कसरी बुझौँ भन्दाखेरि चाहिँ यत्रो आन्दोलन भयो, घर जलाउँदै हिँडे, तर जुन ठुल्ठुला नेताहरू थिए उनीहरू के भयो, आफ्नो घर छोडेर हिँड्न सकेनन्। किन? किनकि उनीहरूको घरभरि पैसै पैसा थुप्रिएको छ होइन। अब कसले गराए नभनौँ, तर को भाग्न सकेन चाहिँ हामीले देख्यौँ। अब मलाई आशा छ बुझ्नुहुन्छ होला यति भनेपछि।
अब कसले गरायो भन्दा पनि के का लागि रहेछ भन्ने कुरा चाहिँ हजुर
के भन्नुभयो समीरजी? होइन अहिले चाहिँ सुन्नुहोस् न, जस्तै पुरातात्विक महत्त्वका थुप्रै भवनहरू जले, सिंहदरबार जलाइयो होइन, तपाईँहरूको अथवा जेनजीको आन्दोलनको आवश्यकता त्यो थिएन,
हजुर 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 थिएन,
थिएन।
त्यो अपराध थियो।
थियो,
त अपराध गर्ने कोमा को को संलग्न छ भने तपाईँहरूको नैतिक दायित्व किन बन्छ भने तपाईँहरू जेनजी आन्दोलनको कुनै न कुनै हिसाबबाट अभियन्ता हुनुहुन्छ होइन।
हजुर हजुर
त्यस कारण अब अहिले उनीहरूलाई खोजेर कानुनी कठघरामा उभ्याउनका निमित्त अथवा जेनजी आन्दोलनलाई त्यो दुरावस्थामा पुर्याउनका निमित्त जसले त्यहाँभित्र खेले, अपराध गरे, तिनीहरूलाई पर्दाफास गर्नका निमित्त अब यहाँहरूको भूमिका कस्तो हुने त?
हो हजुर। अब त्यही त नि, हामीले ट्रान्सप्यारेन्सीको लागि कुरा गर्नुपर्ने हो नि त। जसरी अब कसरी कसरी हुन्छ भन्दाखेरि त सबैले हेरेर मात्रै त हुन्छ नि, हजुरले पनि देख्नु पर्यो, मैले पनि देख्नु पर्यो। हजुरलाई यो किन भइरह, यो सबै अघि नै भन्नुभयो मान्छेहरूको।
तपाईँ दुई दिनकै आन्दोलनमा हुनुहुन्छ सडकमा,
हामीहरू दुई दिनै आन्दोलनमा छौँ। म चाहिँ
दोस्रो दिनको आन्दोलनमा चाहिँ तपाईँले के के पाउनु, को को मान्छेले चाहिँ प्रहरी मार्दै थिए, को को मान्छेले चाहिँ सार्वजनिक सम्पत्ति जलाउँदै थिए, चिन्नु भएको छ त्यसो? किनभने तपाईँहरू त्यहाँ
होइन होइन, त्यो मैले चाहिँ यिनीहरूलाई नितान्त भोलिपल्ट चाहिँ सबैजना त्यसरी छोराहरू सबैजना भोलि अब फर्स्ट डेमा त मैले जानुपर्छ, तिमीहरूको बुझा छौ कि छैनौ, दिन्छौ जाने भए जाऊ भनेर बिदा त त्यो स्यालेरी काट्दिनँ त भनिहालेँ। सेकेन्ड डेमा चाहिँ म आफैलाई डर लाग्यो, हेर्नुहोस् होइन, डर पनि कस्तो लाग्यो भनेदेखि यो देशमा यो यसरी हेर्नुहोस् न, फर्स्ट डेमा कसरी मान्छे मारे होइन। अनि मैले मेरो भाइ बहिनीलाई ढाल बनाएर जान पनि मिल्दैन थियो। भोलिपल्ट म एक्लै गएको, मेरो भाइ अर्को एकजना गएको, दुईजना मात्रै हामी यता माथि उता बुढा नीलकण्ठ साइडपट्टि हाम्रोतिर गएको हो, हामी चाहिँ त्यतापट्टितिर गएको थियौँ। मैले यता सिंहदरबार साइडपट्टि चाहिँ हामी गएनौँ होइन, त्यता गएको पनि होइन हामी। अनि त्यतापट्टिको पार्ट्सहरू अब पछि इन्टरनेटमा अब जति जे जसरी देखाइन्छ त्यति मात्रै हेर्न सकिन्छ।
अच्छा, तपाईँले देख्नु भएन त्यो?
अहिले सबै अल्गोरिदमले त्यसरी नै काम गर्छ।
हजुर,
अनि अब माथि बस्ने मान्छेहरूले, इन्टरनेट चलाउने मान्छेहरूले हजुरलाई के हेराउने, कहाँ हेराउने, कतिखेर हेराउने र कुन बेलामा हेराउने, अनि मान्छेले के मागिरहेछन् पनि हजुरले चाहिँ जस्तै हजुरलाई चक्लेट मागेको बेलामा चक्लेट आउँछ, लुगा मागेको बेलामा लुगा आउँछ र देशमा शान्ति मागेको बेलामा शान्ति आउँछ कि।
हो, हो,
सो यो अपर्च्युनिटीलाई चाहिँ हामीले शान्तिमा परिवर्तन गर्नुपर्छ भने जस्तो हो क्या। इन्टरनेटको जमानामा राहुको कालखण्ड भन्छन् यस्तो उसमा यति अलिअलि एस्ट्रोलोजी यताउतिहरूमा कुरा गऱ्यो भने, धर्मसर्ममा कुरा गऱ्यो भने अब यो अलिकति मेटाफोरिकल कुराहरू हो, बुझ्ने मान्छेलाई राम्रै हुन्छ।
हजुर।
तर सुशासन र हजुरले भनेको जस्तै नियति, नैतिकता, यो कुराहरूले चाहिँ भरिपूर्ण भएको मान्छेहरू चाहिएको छ कि यो देशलाई एकचोटि एकचोटि।
अब निर्वाचन गर्ने दायित्वसहित सरकार बने अवस्था छ होइन। अब यो सरकारमै तपाईँहरूको प्रतिनिधित्व हुनुपर्छ भन्ने हो। म तपाईँ कहाँ आउँछु रजतजी?
सो मैले भन्नुपर्दाखेरि चाहिँ हाम्रो प्रतिनिधित्व हुनुपर्छ भन्दा पनि हामीले चाहिँ अहिले जुन दिन सेप्टेम्बर 8मा आन्दोलन भयो त्यो दिनदेखि नै मैले चाहिँ बसेर म र दाइले बसेर सल्लाह गरेर अब सबको आवाज त सुन्नु पर्यो होइन, के भइरहेछ त, मान्छे बोलिरहेछ, बोलेको चाहिँ जहाँसम्म पुग्नु पर्ने पुगिरहेको छैन कि अहिले पनि पुगिरहेको छैन।
अहिले पनि तपाईँहरूको आवाज सुन्न छाडिसके होइन?
हजुर, छाडिसक्यो। त्यो भएर चाहिँ हामीले चाहिँ बसेर के गर्यौँ भन्दा नेपाल रियाक्ट्स भनेर एउटा वेबसाइट बनायौँ, किनकि हामी त IT professional, अब आफूले जहाँ बसेर जसरी गर्न सकिन्छ त्यसरी सहयोग गर्नु पऱ्यो नि त। सो हामी चाहिँ नेपाल रियाक्ट्स भनेर एउटा वेबसाइट बनायौँ। त्यसमा चाहिँ के गर्यौँ भन्दाखेरि जति पनि जेनजी भनेर हुनुहुन्छ, जेनजी भनेर हामीले उमेर समूह मात्र नलियौँ, अहिले जेनजी चाहिँ मुभमेन्ट नै भइसक्यो होइन, सुशासन र राम्रो देशको लागि भनेर। अनि उहाँहरू सबैको चाहिँ आवाज सुन्नको लागि के चाहनुहुन्छ त उहाँहरूले होइन, उहाँहरूले चाहिँ कसलाई चाहिँ अब प्रतिनिधित्वमा देख्न चाहनुहुन्छ, कसले राम्रो गर्छ जस्तो लाग्छ, उहाँहरूलाई के नराम्रो लागिरहेको छ, उहाँहरूको आवाज कसले सुनिँदैन त भन्दा हामीले चाहिँ अनलाइन प्लेटफर्म बनायौँ। अनि त्यहाँ चाहिँ
त्यहाँबाट चाहिँ डाटा पनि स्याम्पल गरेका छौँ हामीले होइन,
हजुर।
हामीले स्याम्पल पनि गरेका छौँ यसमा।
मान्छेहरूको भोइसेसहरू हामीसँग यहाँनिर एउटा
हुन्छ, भन्नुहोस् न।
सो यसमा चाहिँ हामीले अनलाइनमा चाहिँ नि डिजिटल सिग्नेचर र उहाँहरूको कुरासहित गरेर हामीले झन्डै झन्डै 1200-1400 जनाको डिजिटल सिग्नेचरसहित उहाँहरूको आवाज पनि उठाइसकेका छौँ।
यहाँ धेरैजनाको
यो चाहिँ के हो ल तपाईँ भन्नुहोस् त समीरजी, तपाईँ।
यो चाहिँ हामीले यो नेपाल रियाक्ट्समा हामीले गरेको जस्तै डिजिटल्ली हामीले उठाएको सिग्नेचर्सहरू हो, जसमा चाहिँ मान्छेहरूको भोइस लाइभ हर्ड होस् भन्ने कुराहरूले, अब मान्छेहरूले के मागिरहेछन् भन्ने कुरा हो। यो अब डेटा सेक्युरिटीको कुराहरू आउँछ, धेरै कुराहरू आउँछ। यसमा हामीले 2-3 लाख भ्यू हुँदाखेरि पनि जम्मा 1300-1400 मात्रै उयो पाइरहेको थियौँ, किन भन्दा सबै सिस्टम ऊ भाइले बनाइदिएको 2 दिनमा, सुती नसुती सबै उसले गरेको हो, मैले जम्मा गाइड गरिदिएको। किनभने मैले चाहिँ के भनेर गरेको नि, तिमीहरूकै लागि हो, तिमीहरूले सबै च्यालेन्जेस तिमी एक्लै फेस गर, एभ्री ह्याकिङ च्यालेन्जेसदेखि लिएर उसले यहाँनिर आएको अट्याकदेखि लिएर एभ्रिथिङ एक्लै फेस गर्यो, गाइडेन्स गऱ्यौँ हामीले। किन भन्दाखेरि हाम्रो उत्तरदायित्व के हो भन्दाखेरि हामी एज अ माथिको सिटिजन के भन्नुपर्छ भने, मैले चाहिँ मेरो भाइ बहिनीहरूलाई के सिकाउँछु भने मेरो सिकेको ज्ञान चाहिँ तिमीहरू सिक। हामीले एआईको भाषामा चाहिँ ट्रान्सफर लर्निङ भन्छौँ होइन, ट्रान्सफर लर्न गर अनि त्यसपछि सकेसम्म छिटो डेटा ग्राप्स गर। हामीहरू डेटाको वारफेयरमा चलिरहेछौँ, यहाँनिर इन्टरकन्टिनेन्टल वारफेयर भइरहेको छ, सबै कुराहरू चाहिँ आइटीको जमानामा चाहिँ हामीले चाहिँ अब शास्त्र, समाजशास्त्र, समाजवादभन्दा समाजवादबाट माथि उठिसक्यौँ हामी चाहिँ टेक्नोलोजीवादमा गइसक्यौँ, टेकवाद। अब यो बादै चेन्ज भएर आएको चिजहरू हो। यो समय आज एक दिनमा तपाईँलाई एक दिन दुई दिनमा चाहिँ सत्ता परिवर्तन हुन्छ भनेदेखि यसरी यो केले हुन्छ भन्दाखेरि टेक्नोलोजीले गर्दाखेरि हुन्छ।
अब यो चाहिँ तपाईँहरूको पहल नेपाल रियाक्ट चाहिँ तपाईँहरू जस्तै युवाहरूको आवाजलाई त्यहाँ सुनियोस् भनेर, अनि त्यो चाहिँ के, त्यो चाहिँ सरकारसम्म पुर्याउने
हजुर, सबैलाई सुनियोस् भनेर हामीले सबैले प्लेटफर्म बनाएर हजुर हामीले अब पारदर्शी चाहियो नि त। हजुरलाई पनि, हजुरलाई किन केही कुराको चित्त बुझ्दैन भने हजुरले देख्नु भएको छैन, सकेसम्म देख्नुभयो भनेदेखि त, पारदर्शिता भएको भएदेखि त, ट्रान्सप्यारेन्सी भयो भनेदेखि त, जस्तै कति कुराहरू चाहिँ हजुरले देखेर देखे सिकी भयो गरेपछि न बल्ल बुझिन्छ त, आँखा नदेख्दै नदेखेको कुरा त।
भनेको जनता त्यो युवाहरूको आवाज सही ठाउँमा पुगोस् भन्ने तपाईँहरूको पहल।
सो हो यहाँनिर चाहिँ स्याम्पल यो चाहिँ यस्तो भयो, धेरै राम्रो के भयो भने ह्याकरहरू हाम्रो चाहिँ सर्भरहरू, म सत्य बोल्न आएको है, मलाई फेरि झुटो बोल्न आउँदैन, हाम्रो सर्भर इन्डियामा रहेछ। हामीले पहिलादेखि यहाँबाट अब यो ह्याकिङ हुनुभन्दा अगाडि नै हामीले यो इन्डियामा थियो हाम्रो सर्भरहरू। अनि हामीले चाहिँ के सोच्यो भनेदेखि ठिकै छ, साइड हतार भइसक्यो, साइड लाइभ गरिदिउँ भनेर हामीलाई यो वारफेयरहरू यताउति कुरामा केही पनि थाहा थिएन। अब साइबर अट्याक हुन्छ, सबै अट्याक हुन्छ, यो डेटाको लागि वारफेयर भइरहेको बेलामा भनेर हामीले त्यति साह्रो छिटो रेस्पोन्स गर्न थाहा त थियो सबै कुराहरू, तर रेस्पोन्स गर्ने हामीले त्यति धेरै छिटो उयो अट्याक आउला भन्ने कुरा सोचेनौँ। हामी भ्युज गयौँ धेरैजना मान्छे, 30-40 लाख मान्छेमा भ्युज पुग्यो हाम्रो भ्युजहरू, तर जम्मा 1300-1400 जना उयसमा पुग्यो।
मात्रै आवाज।
यो मान्छेहरूको मात्रै इन्ट्री छ, किन भन्दाखेरि यहाँ अब पछि थाहा भयो कि हाम्रोमा धेरै अट्याक भएर हाम्रो डेटाहरू बाहिरको सर्भरमा जान नदिएर हाम्रो ह्याकरहरू, हाम्रो एनोनिमस कम्युनिटीको मान्छेहरूले चाहिँ सेभ गर्नुभएको रहेछ नेपाललाई पनि। So they are hidden heroes, जसले यति धेरै पछाडि बसेर कोही पनि पर्दा अगाडि आउन चाहनुहुन्न, मान्छेहरूले कति धेरै काम गरिदिनु भएको छ कि they are never gonna speak up यो कुराहरूको।
होइन, हामीहरू अगाडि आएर बोलिदिनुपर्छ कि, किनभने हामीले सत्य भनिदिनुपर्छ कि मान्छेहरूलाई। अनि यहाँनिर डेटा छ, यहाँनिर मान्छेहरूले भनेको आवाजहरू छ, कसलाई के चाहियो भन्ने कुराहरू।
अब यो आवाज कहाँ पुर्याउनुहुन्छ त तपाईँहरूले?
अब अहिलेसम्म त सुन्ने ठाउँ नै भएन, हामीले ठाउँ बनाइदियौँ, तर हामीले लास्टमा गएर कहाँ लाने चाहिँ यो थाहा छैन। हामीले चाहिँ ट्राई गऱ्यौँ धेरै।
आवाज कलेक्सन चाहिँ गर्नुभएको छ तपाईँ।
अनि मैले त्यो होइन, चारजना पाँच चार सेकेन्ड थर्ड डेदेखि हामीहरू मान्छेहरूलाई नामै लिएर नभनौँ होइन, धेरै मान्छेहरू जसले अगुवाई गरिराख्नु भएको थियो उहाँहरूमा यो डेटाले बोल्छ नि त हजुर।
हजुर।
यो डेटा बोल्ने बेलामा तपाईँको मनगढन्त कहानीले त हुँदैन नि त, त्यही भन्ने मात्रै आवाज थियो हाम्रो।
ल, अब 6 महिना चुनाव हुने भनेको छ। अब यो तपाईँहरूले आवाज कलेक्सन गर्नुभयो, ठिक छ, तपाईँहरूको यो अभियान एकातर्फ रहला। अब चुनावमा जाने भनेको त के व्यक्तिगत रूपमा जाने होला, स्वतन्त्र उम्मेदवार भएर के सङ्गठन चाहिएला, दल चाहिएला, होइन?
हो हो
त्यस्तो कुनै योजना छ? तपाईँ आवश्यकता योजना भन्दा पनि यसरी नहुँदो रहेछ, जस्तै तपाईँहरूले आवाज सुनेन भनेर यो प्रयास गर्नुभएको छ, यो पनि सुन्दैन भने त
हो, यस्तो यस्तो हामी जान सक्छौँ र, किनभने हामीसँग त पैसा छैन नि त, हामी त जेन्जी हो नि।
अब अहिले पनि पैसाकै आधारमा चुनाव हुने हुन्छ र तपाईँहरूले परिवर्तन ल्याउनु भयो होला नि त अलिअलि आन्दोलनले।
अनि पैसाको कुरा चाहिँ कस्तो हो अहिले, अनि खोइ त व्यवस्था, अनि त्यही मान्छेहरू छन्, त्यही टाउको छन्, सबैजना त्यही छ, त्यही पैसा भएको मान्छेहरू।
कहाँ छन् त्यस्तो समीरजी? नयाँ मान्छे आएछन् नि, हेर्नुहोस् न, तलब भत्ता खान्न बुझ्दिनँ भनेका छन्।
हजुर सर, अब यस्तो ऱ्यापिड फायरै जस्तो भयो होइन, तर हजुरले नि बुझ्नु भएको छ, मबाट निकाल्न मेरो मुखबाटै सुन्न चाहनुहुन्छ भने अब सबैजना
होइन, तपाईँहरूको चाहिँ के हो धारणा क्या? अब जस्तै अहिले जे जस्तै मान्छेहरू सरकारका निमित्त छानेका छन्, छानिएका छन्, तपाईँहरू सन्तुष्ट हुनुहुन्छ सरकारमा आएका अनुहारहरूप्रति?
हामीले यस्तो यस्तो एउटा कुरा भन्छु, म सन्तुष्ट एक दिन हुन्छु जुन दिन ट्रान्सपेरेन्सी हुन्छ, म सन्तुष्ट छु भनेर भन्दिनँ, छैन नि हजुर।
अहिले पारदर्शिता छैन।
यस्तो हो कि मैले एउटा कुरा अलिकति राख्न पाएँ मन लागिहाल्यो त, समयको पाबन्दी पनि होला, तर एउटा कुरा के हो भने नि, फेसबुकले, गुगलले, संसारको यस्तो टेक जाइन्टहरूले चाहिँ एउटा प्लेटफर्म बनाएर संसारभरिको मान्छेहरूलाई होस्ट गरेर दुनियाँ एक्टिभिटी इभेन्ट के अरे इभेन्टहरू गराउन सकिरहन्छ भनेदेखि, यत्रो मान्छेको डेटा होस्ट गर्न सक्छ भनेदेखि हामीहरू यति सेक्योर मान्छेहरू रहेछ, हामीलाई थाहा भयो यो नेपालमा पनि यति धेरै क्यापेबल मान्छेहरू छ।
हजुर, हुन्छ।
खोइ त तपाईँले पहल, हामीले चाहिँ किन पहल नगरेको त? कोही पनि थिएन नेपाल बनाउनलाई, बाहिर यत्रा पढे लेखेका मान्छे कहीँ छैनन् नेपालमा, हामीसँग कोही पनि नै छैन र भएर मात्रै हामीसँग उपाय नै नभएर यही पुरानै फेसेसहरूलाई ल्याएर राख्नु परेको। अब मैले भन्न खोजेको तपाईँहरू भाइरस हो भनेर भन्न खोजेको होइन, कुलमान सरहरू सबैले राम्रो काम गर्नु भएको थियो होला एउटा टाइममा, तर गिभ अस अ चान्स। अब यतिखेर तपाईँहरूले नेतृत्व दिने होइन कि तपाईँहरूले सिकेको कुरा नयाँ जेनेरेसनमा ट्रान्सफर गर्ने हो भन्ने मेरो धारणा हो। हामीहरू नयाँ प्रवृत्ति
भनेको सरकारमा जहाँ गएका पात्रहरू तपाईँहरूलाई चित्त बुझाएको छैन, नयाँ जानुपर्छ भन्ने हो, सिधा भनौँ त हो, तपाईँहरूको प्रतिनिधित्व हुनुपर्छ।
नयाँ जानुपर्छ र ट्रान्सफर हो, स्क्यान गरेर जानुपर्छ। एकछिन है, मैले भनेको प्रोसेसहरू मैले अहिले यतिखेर सबै कुराहरू आधी घन्टामा राख्न नसकौँला। यत्रो देश त 30-40 वर्षमा, 100 वर्षमा, 43 सालदेखि नेताहरूले परिवर्तन गर्न सकेका छैनन् भनेदेखि तपाईँले मलाई 40 मिनटमा 30 मिनटमा मैले सबै कुरा भन्न त सक्दिनँ होइन। Every information I can give you right here right now, तर what I can give you is if you just try our system अनि go online and do whatever the things that can be done अहिले अनलाइनको कुरामा, then
होइन, मेरो प्रश्न के हो भने सरकारमा गएकाहरूप्रति तपाईँहरूको धारणा के, परिवर्तन हुनुपर्छ अथवा उहाँले के गर्नुहुन्छ?
उहाँहरूले चाहिँ नैतिक जिम्मेवारी लिएर यदि नागरिकको नैतिकता, हजुरले भन्नुभएको थियो नि नैतिकता, म नैतिकतालाई मैले भन्ने कुरामा चाहिँ नैतिकता र धर्म पनि जोड्नुपर्छ। धर्म भनेको चाहिँ रिलिजन होइन है, फेरि मैले भनेको हाम्रो हिन्दू धर्म यताउति होइन। धर्म भनेको जस्तो पत्रकारिताको धर्म हजुरले गरिदिनु निभाइदिनु भयो, म एज अ नागरिकको धर्म मैले थाहा भएको धर्मले मैले बोलिदिनुपर्छ, मेरो सत्य जे हो मैले जनतालाई भनिदिनुपर्छ। यति भन्दैन भनेदेखि भोलि पर्सि मलाई पाप लाग्ला भन्ने हिसाबले मैले धर्मबोध गरेँ। मलाई सिकाउनु पर्ने होइन कि सबै नागरिकले, बुवा आमाले मेरो छोराछोरीको लागि हो, आमा छोरछोरीले मेरो बाबुआमाको लागि हो, जनताले देश, यो देश नेपाल जनता रहे देश रहन्छ के होइन। संविधान जनताभन्दा माथि छैन कि, जनताको माग भन्दा संविधान ठुलो होइन भन्छु कि म। जनताको माग सम्बोधन नगरिकन अहिले हेर्नु न हामीलाई त्रास भइरहेछ, डर कस्तो खालको भनेदेखि पहिलाको फेरि त्यो उयोहरू जस्तो एउटा कुरा के भएको थियो भने पहिलाको संविधानमा चाहिँ हामी अहिलेको संविधानमा के छ भने राजालाई निरङ्कुश भनेर फालिदिएर जनता उयो ल्याएर राख्यो नि त होइन, हाम्रो पार्टी सिस्टम। अब हामीलाई भोलि पर्सि हामीले वैधानिक पाएनौँ भने जेन्जीले हामीलाई के गर्लान् यिनीहरूले, किनभने एक एकजना जेन्जीलाई घेरेर हाम्रो त्यसको सुरक्षा कसले गर्छ?
होइन, त्यो वैधानिकता त तपाईँहरू त अब अहिले प्रतिनिधित्व जाने हो, अन्तत जनताबाटै त्यो अभिमत लिएर आउनु त हो नि तपाईँहरूले, होइन?
मैले यतिखेरबाट भन्न पाएँ, यतिखेर हो नि, त्यो त हो नि, तर अहिले
अब निर्वाचनमा जाने तयारी के त जेनजीको असङ्गठित भएर जाने कि अथवा एउटा केही सङ्गठनै चाहिन्छ, दलै चाहिन्छ भन्ने के लागेछ?
कसो सङ्गठित भएरै सबैजना सङ्गठित भएर सबैजनाले जेन्जी भनेको एउटा म दल भन्ने होइन कि सबैजना जेन्जी हो कि, कस्तो कुरा नबुझेको हजुर पनि जेन्जी हो कि, कस्तो यस्तो कुरा हो कि हजुरलाई हजुरको नैतिकताले दिन्छ भनेदेखि हजुरको मैले
हो होइन, सुन्नु होइन, मैले तपाईँले भनेको मागको हिसाबमा, भावनाको हिसाबबाट हुन्छ, तर निर्वाचनमा जाँदा के सङ्गठन जान्छ होला, के स्वतन्त्र ढङ्गबाट?
हो स्वतन्त्र धर्म सबैजनाले, म सबैजनालाई अपिल गर्छु, जहाँसुकै भएको धेरै पढा लेखा मान्छेहरू हुनुहुन्छ, यो देशको नुन खानु भएको छ होला सायद होइन, जन्मिनु भएको छ यो आमाको काखमा, पशुपतिनाथको उयो दर्शन यहीँ छ होइन, सबै हिमाल काख भएभरको नेचुरल रिसोर्सेस सबै यहीँ छ।
तपाईँहरूको चाहिँ तयारी त्यस्तो के छ?
पावर हाउस बनाउन मिल्छ नेपाललाई, यो धर्मको देश हो, यो सबै पावर हाउस बनाउने ठाउँ हो। यहाँनिर संसारलाई पुग्ने एनर्जी दिन मिल्छ, त्यो डेटा त्यो जति कम्प्युटेसनल पावरलाई चाहिने एनर्जीहरू छ नि यहाँ जेनेरेट गर्न सकिन्छ होला भन्ने पोसिबिलिटिजहरू छ क्या यहाँ धेरै कुराहरू। तेल भेटिन्छ, जहिले मिम हुन्थ्यो तपाईँलाई थाहा छ, एउटा तेल भेट्यो भने चाहिँ अमेरिकाले आएर आक्रमण गर्थे, कतै के तपाईँले कति कुराहरू भन्नुभयो होला, कतै त्योसँग त संयोग छैन होला।
हो।
कन्सपिरेसी त रमाइलो हुन्छ, तर सत्यमा जाउँ।
अब समय एकदम कम छ होइन, आज समय एकदम कम छ। म रजतजी तपाईँसँग चाहिँ अब तपाईँहरूको कुरो चाहिँ के, तपाईँहरूलाई अहिले जे भइराखेको छ पछिल्लो समय आन्दोलन पछाडिका समयमा जे भइरहेछ हाम्रो माग सम्बोधन होला जस्तो लागिरहेको छैन भने हामी बुझिरहेका छौँ होइन। त्यसो हो भने के त, त्यसो भए के गर्ने त अब?
मेरो चाहिँ यसमा भनाइ के छ भन्दाखेरि चाहिँ हामी जुन जेनजी समूहले चाहिँ यो आन्दोलन गरेर जेका लागि गऱ्यौँ त्यसको लागि चाहिँ हामी पछिल्लो समयमा के भयो भन्दाखेरि चाहिँ विभिन्न अब जेनजीका समूहहरू बन्न थाले क्या।
हजुर, हो,
जुन हामीले दल देशबाट दललाई निकाला गऱ्यौँ,
म केही समूहको नाम पनि सुनाउँछु, ल छिटो भनिहाल्नुहोस् त आफ्नो कुरा। म
जुन हामीले देशबाट दल निकाल्यौँ तर उनीहरूले के खेलाइदियो भन्दाखेरि चाहिँ अब जेनजीको पनि दल बन्न थाल्यो के भने।
हो, नेपाल राष्ट्रिय प्रजातान्त्रिक जेनजी सङ्घ, राष्ट्रिय स्वतन्त्र जेनजी, समाजवादी जेनजी,
हजुर।
होइन, दल भएको राम्रै हो, सबैजनाले युनाइटेड भएर काम गरेको राम्रो हो, तर दलवाद ग्रुपवाद भन्दा पनि यो वादसाद, यो जेनजीवाद भन्दा पनि यो चाहिँ नेपालवाद गरौँ न, जोगीवाद जस्तो जोगीहरूले धर्म छोडेर हिँड्छ नि सबै कुराहरू सेवा गर्नुपर्ने हो क्या।
मधेसवादी जेनजी। हो, हुन्छ हुन्छ, हो, हुन्छ
हामीले देशमा बसेर संसारलाई सेवा गर्न सकौँ, सुन्दर नेपाल बनाउला, स्वर्ग बनाउला यसलाई भन्नेहरू हाम्रो यही कुराहरू
हुन्छ। तपाईँहरूका साथीहरूको ती परिला मुनाहरूको रगत बगेको छ सडकमा, त्यो रगत सडकमा त्यसै खेर नजाओस्, उहाँहरूको भावना सम्बोधन हुने गरी तपाईँहरूले विवेक सम्मत काम गर्नुपर्ने अवस्था छ। आवेग होइन, विवेक मार्फत सबै मिलेर देशलाई सही दिशातर्फ उन्मुख गराउनमा यहाँहरूको योगदान होस्।
हो विवेकमा।
शुभेच्छा छ। समयका निमित्त दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, thank you sir, सबैजनालाई thank you, अनि सबैजनालाई राम्रो पनि होस्।
हस् हस् दर्शकवृन्द, यो विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ समीर हुमागाई र जेनजी अभियन्ता रजत।
हस्, thank you.
यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। जेनजी विद्रोहका कारण अहिलेसम्म 73 जनाको ज्यान गइसकेको छ भने 100 भन्दा बढी अहिले घाइते छन् र अस्पतालमा उपचार गराइरहेका छन्। उता जेनजी आन्दोलनमा भने विभिन्न खालका समस्याहरू देखा पर्न थालेको छ। वास्तवमा वास्तविक अथवा रियल जेनजी चाहिँ को हुन् त भन्ने किसिमबाट अहिले विभिन्न खालका टीका टिप्पणीहरू भइरहेका छन्। विभिन्न समूहको आआफ्नै दाबी छ र कतिपय कोणबाट यो आन्दोलन हाइज्याक भइसक्यो र जेनजीले बगाएको रगतको अपेक्षा अनुसार मुलुक अगाडि बढ्दै छैन भन्ने खालका आशंकाहरू पनि बढ्दै गइरहेका छन्। आखिर यसको वास्तविकता के हो त? आज हामी यसै सम्बन्धमा केन्द्रित भएर जेनजीका चारजना प्रतिनिधिसँग कुराकानी गर्छौँ र पहिलो श्रृङ्खलामा हामी जेनजी अभियन्ता दुईजना अभियन्तासँग कुराकानी गर्छौँ भने कार्यक्रमको दोस्रो श्रृङ्खलामा अर्को दुईजना अभियन्ताहरूसँग कुराकानी गर्छौँ। कार्यक्रम सुरु गरौँ जेनजी अभियन्ता सदिशा श्रेष्ठ र साम्राज्य खड्कासँग। स्वागत छ कार्यक्रम दुवैजनालाई। नमस्ते। हजुर, सदिशाजीबाटै सुरु गरौँ। ल, तपाईँहरू विभिन्न प्रकारका जेनजीहरू अहिले बजारमा देखा पर्न थालेका छन्। तपाईँहरू चाहिँ वास्तविक जेनजी हो कि आन्दोलन भइसकेपछि आउनुभएको, दाबी गर्न आउनुभएको जेनजी को हो तपाईँहरू चाहिँ?
छन चाहिँ हामी पनि आन्दोलनमै थियौँ, तर हामी त्यस्तो ढुङ्गामुढा गर्ने या यस्तो गर्ने भनेर कहिले पनि गएकै थिएनौँ क्या। हामीलाई जस्ट भन्नुपर्दाखेरि हामी चाहिँ जस्ट एउटा अनकरप्टेड एन्टी करप्सनको लागि चाहिँ गएको हो। एउटा देशको बासी भएर हामी सँगसँगै हामीले चाहिँ यो करप्सन हटाएर एउटा आफ्नो छोराछोरीको लागि अनि अफ स्प्रिङ्सहरूको लागि चाहिँ केही नयाँ नौलो राम्रो काम गर्न सकौँ भनेर गएको हो, ब्याड गभर्नेन्सलाई हटाउनको लागि।
त्यो हुँदैछ त? तपाईँलाई त्यो लाग्छ मुलुकमा तपाईँले भने जस्तो तपाईँहरूको अपेक्षा अथवा जेनजी साथीहरूले सडकमा रगत बगाउनु भयो, अझै त्यो रगत मेटिएको छैन होइन, आज मात्रै आर्यघाटमा शव दहन हुँदैछ, त्यो अपेक्षा पुरा होला जस्तो लाग्छ यो विगत पछिल्ला 2-4 दिनको गतिविधि देख्दा?
पुरा त हामीले गर्नै पर्छ, किनभने हाम्रो यति धेरै साथीहरू दाजुभाइहरू सबैजनाको रगत बगेको छ, हामीले यत्तिकै जान दिनु हुँदैन यो कुरालाई। अनि हामी सबैभन्दा पहिला चाहिँ त्यो गोली चाहिँ चल्नै नहुने थियो। हामी सबैजना एउटा पिसफुल प्रोटेस्ट गर्नको लागि नै गएको थियौँ। यस्तो हुन्छ भनेर कहिले पनि हामीले सोचेकै थिएनौँ। फर्स्टमा गोली चल्दा चाहिँ हामी सबैजना कस्तो नै आत्तिएको थियौँ है। अनि हामी
तपाईँ कहाँ हुनुहुन्थ्यो गोली चल्दै गर्दा सरिसाजी?
मेरै साइड म अगाडि अगाडि नै थिएँ, अनि त्यस्तो धेरै अगाडि पनि थिइनँ, बट त्यो बानेश्वरको ब्रिजको अगाडि नै थिएँ। अनि पछि ड्याङ गोली चल्दा त I was so हुन्छ नि सक्ड के गोली चल्दो रहेछ भने, किनभने हामी त पिसफुल प्रोटेस्ट गर्न आएको थियौँ, जस्ट आफ्नो कुरा सरकारलाई सुनाउन। We just
गोली चलिसकेपछि तपाईँहरू त्यहीँ रहनुभयो अथवा त्यहाँबाट तपाईँहरू जानुभयो, घर जानुभयो?
जान त हामी 5 बजेसम्म पनि बस्यौँ, किन भन्दाखेरि गोली चल्नु त एकदमै नै दुर्घटना नै भन्छु म होइन। हाम्रो कसैको पनि ज्यानै जान नपर्ने थियो है, यस्तो कसैले डिजर्भ नै गर्दैन। जस्तो गभर्मेन्ट भयो भने यो त एकदमै धेरै ब्याड गभर्नेन्स नै भयो हाम्रो देशको लागि भन्छु म चाहिँ।
ल साम्राज्यजी, तपाईँको हातमा मैले ब्यान्डेज गरिराखेको देखेको छु, यो के आन्दोलनकै क्रममा तपाईँ घाइते हुनुभयो अथवा के भयो?
हजुर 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 हजुर, यो आन्दोलनकै क्रममा घाइते भएको। यो चाहिँ खासमा मलाई टियर ग्यासले गर्दाखेरि घाइते भएको हो। म खासमा टियर ग्यास सिधै मेरो टाउकोमा आएर लाग्न लाग्थ्यो, अनि त्यतिखेर यसरी हातले स्टप गर्दाखेरि चाहिँ यहाँ टियर ग्यासले जलेको अलिकति भएर ब्यान्डेज लगाएको छु। तर मेरो अरू पनि यस्तै यस्तै धेरै इन्जुरिजहरू पनि अरू भएको छ मलाई, किनकि म त्यो दिन चाहिँ हजुरको संसद भवनभित्र 34 जनालाई पक्रिएको भनेर खबर आएको थियो होला त्यो दिन। त्यति बेला चाहिँ म पनि त्यहीँ भित्र थिएँ हजुरको। अनि त्यतिखेर
भनेको संसद भवनभित्र तपाईँहरूलाई पक्राउ गरेर प्रहरीले के त्यहाँ राख्यो, के गर्यो?
हजुर संसद भवनभित्र चाहिँ के भएको थियो भने खासमा सुरुमा चाहिँ हामी बाहिरै एकदम पिसफुली नै आन्दोलन गरिरहेको थियौँ, बाहिरै थियौँ। अनि त्यतिखेर त्यो अब गोलीसोली चल्न सुरु भइसकेपछि चाहिँ अलिकति स्ट्याम्पिड हुने बेला म अगाडि बढेँ, अलिकति कुनामा गएर लुक्दाखेरि चाहिँ त्यहीँबाट आएर मलाई पुलिसले लिएर आयो अनि संसद भवनभित्र लग्यो। म मात्रै थिइनँ, 34 जना अरू थियो। टाइम टाइम बिच बिचमा आइरहेको थियो, लाइक सबैजनाले एकैचोटि पक्राएको थिएन। उनीहरूले एकदम लाइक जो पनि बाटोमा हिँडेको देख्ने बित्तिकै लाइक उठाएर लिएर आइरहेको थियो। लाइक उनीहरूको केही रिजनिङै थिएन किन पक्रेको भनेर, केही नै थिएन। लाइक यत्तिकै मान्छेहरू अब कामबाट फर्किरहेको बेला अब यसरी आन्दोलन रोकोस् अनि फर्किन्छु भनेर हिँडिरहेको बेलाको मान्छेहरूलाई, हस्पिटलबाट ब्लड डोनेसन गरेर हिँडिरहेको मान्छेहरूलाई नै उनीहरूले पक्रेर लिएर आइरहेको थियो भित्र। अनि त्यतिखेर म पनि पक्राउ परेर भित्र बसेको थियौँ। हामी 5 घन्टा चाहिँ हामीलाई घुट्ना टेकाएर त्यहाँ हाम्रो टाउकोमाथि बन्दुक बोकेर उनीहरूले हामीलाई धम्काएको, तिमीहरूले अलिकति हल्ल्यो भने पनि तिमीहरूलाई मारिदिन्छु। हामी सबजनाको फोन लगेको थियो, मेरो त फोनै फुटाइदिएको थियो, अरू पनि कतिजनाको फोन पुरै फुटाइदिएको थियो। अनि त्यसपछि हाम्रो के के आइडेन्टिफिकेसन डकुमेन्ट्सहरू पनि हाम्रो के के भेटाएको थियो, त्यो पनि धेरैजना मान्छेहरूको च्यातिदिएको थियो, डिस्ट्रोय गरिदिएको थियो। अनि के भन्दै थियो भने हामीलाई, हामी चाहिँ अब टेररिस्ट हौँ, किनकि हाम्रो अब आइडेन्टिफिकेसनै छैन यो कन्ट्रीमा। अनि हाम्रो त्यहाँ चाहिँ एसटिएफ स्पेसल टास्क फोर्स पुलिसले चाहिँ हामीलाई त्यो गतिमा राखिदिएको थियो। 34 जनालाई 5 घन्टा निल डाउन गराएर।
कति बजेबाट कति बजेसम्म तपाईँहरू त्यहाँ?
सो हजुरको पक्राउ गरेको चाहिँ म चाहिँ पर्सनली 5 घन्टा बसेको हो, तर मभन्दा अगाडि नै 12-13 जना चाहिँ अलरेडी पक्राउ भएर भित्र बसिसकेको थियो।
भनेको दिउँसो मध्याह्नबाटै साँझसम्म,
हजुर 1 बजेदेखि नै I feel like around 1 ओ क्लकदेखि नै मान्छेहरूलाई पक्रेर राखिरहेको थियो। म चाहिँ अराउन्ड 4 ओ क्लक एन्ट्री भएको थियो त्यतिखेर।
अनि कति बजेसम्म राखेर अनि के भनेर छाडिदियो प्रहरीले?
सो हामीलाई के गरेको थियो भने हामीलाई त्यो दिन त छाडेन, हामीलाई के गरेको थियो बाहिर आन्दोलन अलिकति रोकिएपछि रातितिर 10 बजीतिर हामीलाई त्यहाँबाट एउटा ठुलो भ्यानमा हाल्यो 34 जनालाई। अनि त्यहाँबाट हामीलाई भद्रकाली पुलिस स्टेसन भद्रकाली होल्डिङमा लग्यो। अनि त्यहाँ हामीलाई फुल डे नै होल्ड गरेको थियो। त्यहाँ हामी फेरि 34 जना मात्रै थियौँ, ठाम ठामबाट फुल नाइट एक्चुली।
फुल डे कि फुल नाइट भन्नुभयो?
सो हामी त्यहाँ 6 बजे त्यहाँ सरी हामी त्यहाँ रातिको 10 बजे पुगेको थियौँ। अनि त्यसपछि भोलिपल्टको 3 बजे छोडिदिएको थियो हामीलाई।
ए, भनेको अभिभावकको जिम्मा लगाएर त्यो।
हजुर हजुर, खासमा तर एक्चुली उनीहरूको प्लानिङ चाहिँ हामीले यसो कुरा बुझ्दाखेरि अलिकति भित्र यसो कुरा बुझ्दाखेरि चाहिँ प्लानिङ चाहिँ के थियो भने अलिकति सिरियस नै हो, तिमीहरूले यो गरेको, तिमीहरूलाई त भित्रै राख्छौँ, छोड्न दिँदैन भनेर कुरा आछ माथिबाट पनि भनेर कुरा निस्किएको थियो खासमा सुरुमा। तर त्यसपछि फेरि के भयो भने हामीलाई बाहिरबाट हल्ला गरेर हामीले थाहा पायौँ कि बाहिरबाट पनि आन्दोलन गरिरहेको रहेछ पुलिस स्टेसनकै बाहिर, किनकि अब फैलाएर रहेछ, किनकि हामी 160 जना हामी अब जेन्जी मान्छेहरू यत्तिकै हामीलाई पक्रेर केही क्राइमै नगरेको मान्छेहरूलाई पक्राउ गरेर राखेर त्यसरी टर्चर गरेर राखेको थियो। उनीहरूले थाहा पाएपछि चाहिँ बाहिर आएर आन्दोलन गर्यो। त्यसपछि पुलिस I think उनीहरू अलिकति तर्सेर चाहिँ हामीलाई छोडिदियो जस्तो लाग्छ, किनकि उनीहरूले पनि एकदमै हतारमै हामीले सबलाई जान दिएको थियो त्यतिखेर। अनि त्यही भएको थियो। हजुर
भनेको संसद भवनभित्र 32 जनाको हत्या भएको छ, मृत्यु भएको छ, प्रहरीले मारेको छ, गोली हानेर भनेर हल्ला चलिराखेको थियो, तपाईँलाई पक्राउ गरेर राखेको त्यो देखेकाहरूले चलाएका रहेछन्।
हजुर हजुर हजुर,
तपाईँहरूमाथि त्यस्तो अभद्र व्यवहार अथवा प्रहरीले यातना दिने शारीरिक रूपमा त्यस्तो केही गर्यो?
पुलिसले गर्यो नि हजुर हामीलाई। अब भन्नुहोस् न 5 घन्टा आफ्नो घुट्नामा सिमेन्टमा टेकाएर, कतिजनाले अब हाफ प्यान्ट मात्रै लगाएको थियो, सिमेन्टमा टेकेर घुट्ना टेकेर बस्नु, टाउको तल राखेर तिमीहरूको माथि हेऱ्यो भने तिमीहरूलाई मार्छु भनेर टाउकोमा बन्दुक राखेर भित्र ल्याउँदाखेरि हजुरको संसद भवनबाट भित्र हिँडाउँदाखेरि हामीलाई जहाँसम्म त्यो मान्छेहरू बसेको थियो त्यो बाटोभरि सबजनालाई पिटेको।
लाइक सबजनालाई दुईजनाले तिनजनाले घेरेर लट्ठीले भित्र हजुर कुटपिट भयो।
तपाईँहरूमाथि कुटपिट भयो?
मेरो यहाँ पनि दाम छ, यहाँ खुट्टामा पनि दाम छ हजुरको, मेरो यो अम्ला पनि हेर्नु सुन्नेको छ हजुरको। धेरै ठाउँमा मलाई त अलिकति कमै पऱ्यो हो, बिचरा अरू भाइहरूलाई त दामै दाम, जिउैभरि दामै दाम छ हजुरको।
ल सदस्यजी, तपाईँ चाहिँ आन्दोलनमा सम्भवतः जीवनमा पहिलोपटक यस्तो सडक प्रदर्शनीमा जानुभएको थियो, प्रदर्शनमा होइन?
हजुर, यो चाहिँ मेरो लागि एकदमै नयाँ कुरा नै थियो, किनभने अहिलेसम्म त हामीले त्यस्तो ब्रोड पर्सपेक्टिभबाट सोचेकै थिएनौँ नि त। एज
तपाईँलाई चाहिँ के कुराले उत्प्रेरित गर्यो अथवा मोटिभेट गर्यो कि त्यो आन्दोलनमा जानका लागि?
सो म चाहिँ एकदमै टेक्निकल ब्याकग्राउन्डबाट आउँछु, अनि हाम्रो चाहिँ धेरै जस्तो प्रोजेक्ट्सहरू कुनै बाहिरबाट हुन्छ भने हाम्रो त कम्युनिकेसनको माध्यम नै सोसियल मिडिया नै भयो नि त, वाट्सएपदेखि लिएर अरू के के छ। अनि त्यो कनेक्सन कट भएपछि चाहिँ हामी सबैजना हाम्रो सिइओ दाइले चाहिँ भन्नुभयो अब त तिमीहरूलाई ले अफ गर्नुपर्छ होला, किनभने हामीले बाहिरको प्रोजेक्ट कसरी ह्यान्डल गर्ने होइन, किनभने हाम्रो त कम्युनिकेसनको माध्यम नै छैन नि त अहिले त। अनि पछि हाम्रो लागि भनेर सबै कम्युनिकेसन नै चेन्ज त गर्दैन बाहिरको मान्छेले, अनि त्यो भएर चाहिँ हामी
भनेको अलिक बुझ्ने गरी सामाजिक सञ्जाल बन्द भइसकेपछि तपाईँहरू अथवा इन्टरनेट अथवा बन्द भइसक्यो, फेसबुकहरू बन्द भइसकेपछि तपाईँहरूको त्यसले आफ्नो काममै असर गर्यो, रोजगारी गुमाउन सक्ने परिस्थिति सिर्जना हुन लाग्यो र तपाईँहरू सडकमा जान बाध्य हुनुभयो होइन?
काममै असर गर्यो। हजुर हजुर हजुर
र सडकमा तपाईँ अनि तपाईँले चाहिँ के के पाउनु, के के देख्नुभयो? साथीहरू त्यहाँ थुप्रैलाई गोली लागेको कुरा थियो होइन?
हजुर, मेरो चाहिँ अफिसको सबै मेम्बरलाई नै त्यो दिन छुट्टी नै, पेड लिभ नै दिनुभएको थियो, सो that हामी सबैजनाले आफ्नो कुरा प्रदर्शन, we just want to be heard नि त, कसैले कुरै सुनेको छैन जस्तो लागेको थियो हामीलाई। सो हामी त्यही प्रदर्शन गर्न गयौँ। गएको बेलामा चाहिँ एकदमै नहुनुपर्ने कुराहरू भयो। मेरै साइडमा पनि एकजनालाई गोली लागेको थियो, अनि हामी सबैजना एकदमै डराएको थियौँ। अब ऊ पनि हामी सबैजना सँगै नै थियौँ, तर बिचबाट हरायो। अनि पछि we are so praying हुन्छ नि, उसको बाबाले भिडियो हाल्नु भएको थियो, ला के भयो के भयो होइन। अनि त्यसै माथि फेक न्युजहरू आइरहेको थियो, सबै बडी भेटेको।
हो।
अनि पछि हामी त ऊ पनि छ कि भनेर मलाई चाहिँ कस्तो डर लागेको थियो कि thank God उसलाई चाहिँ त्यस्तो केही भएन छ। अनि तर धेरै नराम्रो भयो, यस्तो चाहिँ हुनु हुँदैन थियो नै भन्छु। तर हामीले चाहिँ अब यो अपर्च्युनिटीको चाहिँ उपयोग गरेर सबै सिस्टमलाई नै राम्रो बनाउनु पर्छ भन्छु।
ल शर्माजी, तपाईँहरूले जीवनमै सायदै होइन अब स्टेटबाट, राज्यको प्रहरीबाट यो त्रास पहिलोपटक भोग्नुभयो होला होइन?
हजुर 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 हजुर
एउटा त्रासमा, एउटा ट्रमामा अहिले पनि हुनु होला तपाईँहरू होइन?
हजुर
अब अहिले जेनजीको आन्दोलन पछाडि जे जस्ता दृश्यहरू देखिरहेका छौँ होइन, केही व्यक्तिहरू आफूलाई जेनजी दाबी गर्दै अहिले प्रतिनिधित्व गरिरहनु भएको छ, विशेष गरी अहिले बाहिर आइरहेका नाम चाहिँ एकजना सुदन गुरुङ होइन?
हजुर हजुर
अनि अब तपाईँहरू अहिले जसरी आन्दोलन गर्नुभयो, आफ्नै साथीहरूसँगै ढलेको, अब घाउ लिएर हिँडिरहनु भएको छ, त्यो ट्रमा छ, मैले सैदिसाजीको आँखामा देखिरहेको छु।
हजुर
यो सबैको बावजुद अहिले जे भइराखेको छ तपाईँहरू ठिकै छ, यही तरिकाबाट मुलुक अगाडि बढ्छ, हाम्रो प्रतिनिधित्व उनीहरू हो भन्ने हो कि होइन, हाम्रो प्रतिनिधित्वको दायरालाई अलिक फराकिलो बनाउनुपर्छ भन्ने तपाईँहरूको कुरा हो कि के हो तपाईँहरूको कुरा चाहिँ?
अब यस्तो छ हेर्नु हजुरको, अब हामी नेपालले पनि धेरै राम्रो काम गरिरहेछ, हामीले भन्दैनौँ, किनकि हामी अर्गनाइज भएर कुनै पनि ग्रुप त्यसरी कम फरवर्ड एकैचोटि गरेको थिएन। हेर्नु एकदम क्रिटिकल टाइम थियो हाम्रो गभर्मेन्टमा, गभर्मेन्ट ढलिसकेको थियो, प्राइम मिनिस्टर हाल्नुपर्ने थियो, इन्टरिम प्राइम मिनिस्टर, उनीहरूले त केही न केही गरे त हामीलाई एउटा केही न केही गरेर सल्युसन त एउटा चाहिएकै थियो। त्यसो भएर उनीहरूले मुभ फरवर्ड गरेर एउटा इन्टरिम गभर्मेन्ट खडा गरेको चाहिँ त्यो चाहिँ एकदम राम्रो कुरा चाहिँ हामी सबजनाले लाग्छ। त्यसपछि त्यसको माथि हामीलाई केही ऊ पनि छैन, उनीहरू जेन्जी होइन, त्यस्तो त्यस्तो हामीलाई केही त्यस्तो खालको स्वभावै छैन, किनकि यो अहिले भनेको जेन्जीको मात्रै फाइट होइन यो हजुर। यो सिस्टमले हामीलाई कस्तो नराम्ररी ट्रिट गरिरहेछ, कति सालौँ सालदेखि यो सिस्टमले कस्तो नराम्ररी ट्रिट गरिरहेछ, not only us जेन्जिज तर हामी सब सिटिजन्सलाई एकदम नराम्ररी ट्रिट गरिरहेछ। सो हाम्रो जेन्जीको फाइट मात्रै भन्दाखेरि पनि यो हाम्रो सबजना पुरै एज अ नेसन यो फाइट हो। त्यसै भएर यो हामी एकजनालाई मात्रै ब्लेम गरेर उनीहरू जेन्जी होइन त्यसरी भनेर प्लिज ब्लेम नगरौँ होइन। सबजना अब आफ्नै आफ्नै पारामा they want change the nation होइन, तर अहिले अलिकति अर्गनाइज तरिकामा भइरहेको छैन। त्यसै भएर हामी अलिकति अर्गनाइज तरिकामा चाहिँ मुभ फरवर्ड गर्नुपर्छ भनेर चाहिँ भन्छु। As Gen Zs, as a nation, not only as Gen Zs, किनकि जेन्जीले मात्रै अब देश चाहिँ चलाउने होइन नि त, किनकि we are not the only citizens of this place. हाम्रो त अब अरू एज ग्रुप्सहरू, अरू जेनेरेसन्सहरू, उनीहरूलाई पनि सबमा इन्क्लुसिभ बनाएर डिसिजन मेकिङमा चाहिँ हामी सबजनाको भोइस होस् चाहिँ भन्न चाहन्छु म। अरू चाहिँ अहिलेको लागि चाहिँ अब इन्टरिम प्राइम मिनिस्टर
भनेको जेनजीको प्रतिनिधित्वको दायरा अलिक फराकिलो होस्, सबैलाई समेटेर लगिदिए हुन्थ्यो भन्ने लागिरहेछ होइन, त्यो चाहिँ कसरी सम्भव छ त?
हजुर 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 हजुर। त्यो चाहिँ अब त्यही हाम्रो अब हामी चाहिँ कहाँबाट आइरहेको छौँ भने अहिले हामीले कोलाबरेट गरेर एउटा नेपाल रियाक्ट्स भन्ने एउटा वेबसाइट खोलेको छौँ। त्यसमा चाहिँ हामीले नेपाल रियाक्ट्समा चाहिँ के गर्न खोजिरहेको छौँ भने सबजनाको अब मान्छेहरूले दिन मन लागेको उनीहरूको भ्यालिड डाटाहरू, अब पर्सनल इन्फर्मेसनहरू जति सक्दो होस् कलेक्ट गरेर एउटा अब भ्यालिड हजुरको लिगल खालको डकुमेन्ट हुन्छ नि, किनकि सबजनाको अब लिगल इन्फर्मेसन आएपछि त हामीसँग पनि ब्याकिङ हुन्छ, यति साँच्चीको मान्छेहरू रहेछन् भनेर जस्तो देख्छ। सो हाम्रो वेबसाइटमा चाहिँ के गरिरहेको छौँ भने हामीले एउटा आफ्नै पेटिसन्स विथ our demands जस्तो बनाएको छौँ। अनि त्यसमा चाहिँ मान्छेहरूले गएर सब डिमान्ड्स पढेर उनीहरूले आफै पनि सजेसन्स लेखेर बनाउन मिलेर उनीहरूले पनि हामीले के के चाहिन्छ र भनेर उनीहरूले पनि सजेसन्स गरेर आफै सिग्नेचर्स दिएर राख्न मिल्छ। सो त्यसरी चाहिँ हाम्रो प्लान के छ भने सबजना एकचोटि कोलाबरेट गरेर आइदिएर सबजनाले सिग्नेचर्स दिएर हामी त्यसरी गर्न सक्यौँ भने थ्रु this हाम्रो यो वेबसाइट, हाम्रो यो जे बनाइरहेको छौँ थ्रु this नै हाम्रो ई गभर्नेन्स गरेर सबजनाको भोइस हर्ड होस् भनेर अब मेजोरिटी सिस्टममा गएर त्यसरी गरेर चाहिँ अहिलेको लागि इन्टरिम लाइक गभर्मेन्टको डिसिजन मेकिङको लागि चाहिँ त्यसरी हामीले भोइस निकाल्न मिले चाहिँ धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ। किनकि अहिले जे गरे पनि अब जुन जुन क्याबिनेट मिनिस्टर्स इलेक्ट हुन्, अब जो जो क्याबिनेटमा आइ पनि रहेछन् उनीहरू पनि अब मान्छेहरूले इलेक्ट गरेको त मान्छे होइन हेर्नु, अब ऊ पनि हाम्रो अहिले इलेक्टेड सरी हाम्रो इन्टरिम प्राइम मिनिस्टर सुशीला कार्कीज्यूले पर्सनली सिलेक्ट गरेको हो। त्यो पनि हामीले जेनजीलाई एकदमै एकजनालाई पनि रेकमेन्ड नगरेर गरेको, त्यो पनि एउटा चाहिँ हामीलाई एकदम नराम्रो लागेको चाहिँ किनकि हामीले उनीहरूलाई सिलेक्ट गरेको तर हामीलाई नै के लुपमा नराखेर हामीलाई, किनकि अब जेनजी त हामीले के गर्नुपर्छ एउटा वाच डग जस्तो भएर गभर्मेन्टलाई कसरी अगाडि बढाउने भनेर हेर्न दिनुपर्छ नि त हामीलाई। अब त्यही गर्न दिएको छैन उनीहरूले, अब फेरि आफ्नै डिसिजन्समा बनाएर, I'm not saying that cabinet minister अहिले राखेको पनि नराम्रो हो, तर त्यो डिसिजन्समा पनि हामीलाई पनि इन्क्लुड गर्न पाए चाहिँ एकदम राम्रो हुन्थ्यो, एकदम खुसी हुन्थ्यौँ हामी पनि, अनि we would feel like our voices are being heard too. हजुर
त्यो अब सम्भव होला जस्तो लाग्छ र सैदी चाहिँ अथवा तपाईँहरूले आन्दोलन गर्नुभयो होइन, पहिलो दिनको आन्दोलनमा विद्यार्थीहरू मारिए, साना साना बालबालिकाहरू मारिए है, एकदमै उनीहरूलाई केही थाहा थिएन, एकदम इनोसेन्ट मानिसहरू मारिएका छन् है।
हजुर
अब दोस्रो दिनको आन्दोलनमा जसरी संसद भवन जल्यो, सिंहदरबार जलायो, जेनजीको आन्दोलनले भन्नुपर्छ अहिले त्यहाँभित्र कतिको घुसपेट थियो त्यो फरक कुरा हो।
हजुर
जसरी सार्वजनिक सम्पत्ति भने यहाँहरूले बुझ्नुहुन्छ होला, त्यो जनताको करबाट बन्दछ, त्यो जनताको सम्पत्ति हो।
हजुर हजुर हजुर
अन्तत जनताको सम्पत्ति जलिरहँदा तपाईँहरूको मन जलेन?
हजुर
जल्यो, किनभने हामीले त यस्तो जलाउने त हामीले सोच्नै सकेको थिएनौँ कि हामी त एज अ जेनजी हामी सबै कुरालाई एकदमै पोजिटिभली नै लिने जेनेरेसन हो जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि हामी चाहिँ त्यहाँ जस्ट आफ्नो कुरा राखेर अब एउटा नेटवर्क जस्तो जेनजी भनेर नेटवर्क बनाउन गएको थियौँ, तर हुँदै गर्दा चाहिँ यो जेनजी मात्रै नभएर अहिले सबै जुन पनि जेनेरेसन हुनुहुन्छ हामीलाई चाहिँ सबैजनाको साथ चाहिएको छ। त्यस्तै गरेर के भन्छु भन्दाखेरि अब जेनजी मात्र भनेको त एउटा सर्टेन एज ग्रुप भयो नि त, यो चाहिँ एउटा रेभुलेसन नै ल्याउन खोजेको हामीले खास चाहिँ होइन। त्यसको लागि चाहिँ अब अहिले यसो हेर्दाखेरि चाहिँ मैले चाहिँ पर्सनल्ली त्यस्तो कुनै प्लेटफर्म नै देखेको छुइनँ कि जता मैले आफ्नो कुरा राख्न सकौँ, जुन चाहिँ कतै हुन्छ नि सबैजनाले देख्न सकोस् बुझ्न सकोस् खालको कुरा राख्ने प्लेटफर्म नै देखेको छुइनँ। त्यसैले नै हामीले आफ्नो प्रोजेक्ट्सहरूलाई पनि अहिले होल्डमा राखेर चाहिँ नेपाल रियाक्ट्सलाई चाहिँ फर्स्ट प्रायोरिटी नै बनाएको छौँ, जता चाहिँ हामीले सबैजना जो पनि हुनुहुन्छ होइन, हामीले चाहिँ यसलाई कस्तो खालको प्लेटफर्म बनाउन खोजेको हो भन्दाखेरि न्युट्रल बार्गेनिङ प्लेटफर्म बनाउन खोजेको हो, जता चाहिँ सबैजनाले अहिले हामी नेपाल हुनुहुन्छ तर किन किन मलाई मेरो भोइस चाहिँ उहाँसम्म पुग्दैन जस्तो लाग्छ कि अझै पनि, किनभने एउटा मान्छेदेखि अर्को मान्छेसम्म पुग्न त धेरै नै समय लाग्छ नि त, हामीसँग त एउटा प्लेटफर्म नै छैन नि त अहिले। त्यसैले हामीले चाहिँ यो बनाउन खोजेको हो, जता चाहिँ हामीले फ्युचरिस्टिकली हेर्ने हो भने चाहिँ यो चाहिँ हामीले एकदमै धेरै फ्युचर देखेर नै सबैजना इमोसनल्ली के पनि छैन हामीसँग त भनेर नै सबैजना डिस्कस गरेर बनाएको प्लेटफर्म हो। यता चाहिँ फ्युचरमा चाहिँ हामीले सबैजनाको कुरालाई एक होल्ड गरेर चाहिँ के गर्दाखेरि ठिक हुन्छ भनेर गभर्मेन्टलाई एज वेल एज पब्लिकहरूलाई पनि सबैजनालाई हेल्प हुने गरेर बनाउन खोजेको हो।
भनेको अब तपाईँहरूको आवाज सुनिएन
हजुर
हजुर,
भनेर भएको आन्दोलनले अहिले मन्त्री परिषद निर्माण हुँदै गर्दा पनि आवाज नसुनेकै गुनासो हामी तपाईँहरूको गुनासो सुनिरहेका छौँ होइन।
हजुर हजुर।
अब तपाईँले जुन पहल गरिरहनु भएको छ, प्रयास गरिरहनु भएको छ, सबैको आवाज सुनियोस् भन्ने एउटा प्रणाली र पद्धतिको निर्माण गर्नुपर्छ भन्दै गर्दा लाग्छ यो आवाज सुन्ने खालकै प्रणाली स्थापित होला अथवा यस्ता त्यो खालको व्यवस्था अवस्था सिर्जना होला भन्ने आशा छ तपाईँहरूलाई?
अब आशा त हामीले राख्छौँ हेर्नुहोस् होइन, आशा राखे पनि अब हजुरले
त्यसको आधार छ, आधारसहितको आशा कि त्यत्तिकै आशा गरिदिएको?
अब आशा भन्दा पनि अब हेर्नुहोस्, we are confident, किनकि हामीले अहिले नै यो प्रिभियसली हामीले यो यत्रो किन भएको, हाम्रो यो गभर्मेन्ट किन ढलेको, किनकि हाम्रो भोइस हर्ड नभएर त ढलेको हो नि। नत्र अहिले आएर आएको पनि गभर्मेन्ट पनि सेम कुरातिर हाम्रो नकुरा सुन्नेतिर गइदियो भने, हाम्रो केही भोइसै नहर्ड हुनेतिर गइदियो भने त अफकोर्स हामी जेन्जी हामी फेरि पिसफुली नै डेमोन्स्ट्रेट गर्न स्ट्रिट्समा आइहाल्छौँ नि। त्यसरी हामी फेरि एकदम पिसफुली नै गर्ने कुरा हो। पछिबाट आएर एकदम ब्याड क्यारेक्टर्सहरूले आएर त्यो आगो लगाइदिने, एम्बुलेन्समा आगो लगाइदिने, बिल्डिङ्सहरूमा आगो लगाइदिने, त्यो मलाई पनि देखेर म पनि फ्रन्ट लाइन्समा थिएँ, ढुङ्गा फाल्नेदेखि लिएर मान्छेहरूले त्यो गरेको देखेर चाहिँ मलाई पनि एकदम नमन परेकै कुरा हो। मैले पनि त्यहाँ गएर मान्छेहरूलाई खासमा भन्दैखेरि मान्छेहरूले मोलोटोभ ककटेल्स बनाएर सिंहदरबारभित्र फालिरहेको थियो, उनीहरूलाई गएर मैले नगर भन्दा भन्दा पनि उनीहरूले मलाई पिट्न आएको त्यहाँ। मैले किन नगरौँ, हामीले जलाउन हक छ हाम्रो भनेर उनीहरूले मलाई पिट्न आएर मलाई नजलाउँ भन्दा भन्दा पनि मलाई पिट्न आएको उनीहरूले। अब त्यस्तो त्यस्तो भइसकेपछि त
यहाँ पहिलो दिनमा संसद भवन आक्रमण गर्नेहरूमा चाहिँ तपाईँ त त्यहीँ अगाडि हुनुहुन्थ्यो होइन?
हजुर हजुर।
तपाईँले देख्नु भएको थियो को को थिए तिनीहरू? जेन्जी थिए अथवा कोही घुसपैठियाहरू थिए?
अब मेरो चाहिँ के थियो भने, किनकि म अगाडि थिएँ, जहिले चाहिँ मेन गोली हानेर कतिजना मान्छे मर्नु भएको थियो, उनीहरू चाहिँ त्यति बेला चाहिँ अब त्यो चाहिँ अराउन्ड 3 o'clockको बेला हामीले पुलिसलाई पछाडि पुस गर्दै गर्दै जाँदाखेरि संसद भवनमा हामीले हात माथि गरेर पुलिसको त्यो ब्यारिकेडलाई पछाडि पुस गर्दै गर्दै जाँदाखेरि उनीहरू संसद भवनभित्र पसिसकेको थिए। हामीहरू चाहिँ अगाडि थियो, अगाडि त सब पिसफुली जेन्जीहरू हात माथि गरेर सबजना पिसफुली नै बसिरहेको थियौँ। त्यहाँ अगाडि पुग्दाखेरि पनि हामीहरू, म र अझै एकजना भाइ, I think हामी नेपालको टिमको भाइ हुनुहुन्थ्यो एकजना, ऊ र म बसेर चाहिँ अगाडि त्यहाँ पुलिससँग कुरा पनि गर्न खोजिरहेको थियौँ। अरू पनि भाइहरू थियो, हामी सबजना पुलिससँग राम्ररी नै कुरा गर्न खोजिरहेको थियौँ। No violence, no nothing was done. तर पछाडिबाट चाहिँ अब कसले ढुङ्गा फाल्यो, कसले के गर्यो, त्यो चाहिँ हामीले भन्नै सक्दैनौँ। हेर्नु अब त्यो जेन्जी देखेर पनि अब अरू नै अब उनीहरूको पनि आफ्नै के के हुन्छ होला होइन, उनीहरूको आफ्नै एजेन्डा भएको मान्छेहरू आएर पनि के के गर्न सक्यो होला, त्यो चाहिँ I don't wanna comment on that because
भनेको त्यो ढुङ्गा हान्नेहरू जेन्जी थिएनन्, कोही बाहिरिया मान्छेहरू थिए।
I don't wanna comment on that. म स्योरली पनि भन्न सक्दैन, तर यसरी अगाडि हेर्दाखेरि चाहिँ हामी जेन्जी पिसफुली प्रोटेस्ट गर्न जाँदाखेरि पनि त्यस्तो भएको चाहिँ एकदम अनलाइकली हो कि जेन्जीले गरेको हो भनेर भन्छु म त्यो चाहिँ। किनकि हामी अलवेज हाम्रो अब जेबाट पनि हेर्नुहोस् न, यो जेनेरेसनै नेपाली मात्रै नहेर्नुहोस्, अब इन्टरनेसनली पनि एकदम पिस ओरिएन्टेड, एकदम सबजनालाई हेल्प गर्न मिल्ने खालको, एकदम अल इन्क्लुसिभ खालको ओरिएन्टेड हाम्रो जेनेरेसन हो यो। अनि यो जेनेरेसनले तपाईँले नप्रोभोक गरेको नगरिकन उनीहरूले ढुङ्गा फाल्ने, त्यसरी एम्बुलेन्स जलाउने, मान्छेहरूलाई हेल्प गर्ने कुराहरू जलाउने, हाम्रै आफ्नै प्रपर्टी गभर्मेन्ट बिल्डिङ्सहरू जलाउने काम त आफ्नो जेन्जीले चाहिँ गर्दैनन् भनेर आशा पनि छ, अनि प्रोबेबिलिटी पनि त्यही हो जस्तो लाग्छ मलाई।
तर व्यवहारमा त्यो भएन नि त।
हजुर, व्यवहार, हजुर
व्यवहारमा त हेर्नुहोस् त, इतिहासमै सायदै पहिलोपटक यति धेरै ध्वंस मचिया छ।
हजुर
जनताको करबाट उठेको राजस्व अथवा त्यो कोषबाट बनेका संरचनाहरू अब भोलि जनताकै करले बनाउने हो होइन?
हजुर हजुर, त्यो त हजुर
यति धेरै क्षति भइरहेको छ। जेन्जीहरूलाई विभिन्न आरोप लागेको छ, कोही कताबाट परिचालित, कोही विभिन्न प्रकारका जेन्जीहरूको यहाँ मैले यहाँ फेला पारेको छु, अहिले सामाजिक सञ्जालमा आइराखेको छ होइन?
हजुर
कोही बालेनबाट परिचालित। ल सुन्नुहोस् त केही जेन्जीहरू, नेपाल जेन्जी सङ्घ, अखिल नेपाल जेन्जी सङ्गठन, नेपाल जेन्जी सङ्गठन, नेपाल जेन्जी सङ्गठन क्रान्तिकारी, नेपाल जेन्जी सङ्गठन अब मधेसवादी, समाजवादी फोरम, राष्ट्रिय स्वतन्त्र जेन्जी, नेपाल राष्ट्रिय प्रजातान्त्रिक जेन्जी, जम्मै अनेक खालका अफवाहहरू।
हजुर हजुर।
अब तपाईँहरूले अरू कसैलाई घुसपेठिया भन्दै गर्दा तपाईँहरू पनि कोहीबाट परिचालित पो हो कि किन नभन्ने? बालेनबाट परिचालित हो कि अथवा कसैबाट परिचालित हो? तपाईँहरू बालेनबाट परिचालित हो सदिशाजी?
हामी कसैबाट परिचालित भन्दा पनि हामीलाई चाहिँ अहिलेको लागि सिर्फ गुड गभर्नेन्स चाहिएको छ। जो आउनुहुन्छ उहाँले चाहिँ हामी सबैजनाको लागि सजिलो पारिदिनुहोस्, त्यो पहिलाको जस्तो नहोस्। किन भन्दाखेरि फर इक्जाम्पल दिँदाखेरि मैले आफ्नो लाइसेन्स निकालेको 2 वर्ष भइसक्यो, मेरो अझसम्म पनि स्मार्ट कार्ड नै आएको छैन क्या। अनि त्यसै
अब आउँदैन, तपाईँले चलाउनु भयो त्यहाँ धेरै वर्ष आउँदैन अब।
हामीले त
तपाईँहरूले चाहिँ नभन्नु हेर्नुहोस् होइन, हामीले त चलाएको होइन।
जेन्जी आन्दोलन तपाईँहरूको, अब तपाईँहरूले नैतिक जिम्मेवारी त लिनु सक्नुपर्छ सामुदाजी।
हजुर, जेन्जी आन्दोलन चाहिँ हजुरको सेप्टेम्बर 8मा।
आन्दोलनमा गइसकेपछि अब सदिशाजीको कार्ड अहिले आउनेवाला छैन,
हामी
हजुर,
अब 2-4 वर्षपछि धकेलियो।
होइन सुन्नु न, जेन्जी 8।
होइन, हामीले सक्यौँ भने त
हजुर
मैले सदिशाजीलाई समय दिएँ ल।
अहिले नै
हजुर हजुर
हामीले सक्यौँ भने त त्यही त, हामीले अब गुड गभर्नेन्स एज इन हामीले चाहिँ 4 वर्ष लाग्ने कुरा 1 वर्षमै गर्न सकौँ भन्ने कुरा हो।
होइन, मैले तपाईँहरूको नियतमाथि शङ्का गरेको छैन क्या, तर तपाईँहरूले जुन नियति सिर्जना गर्नुभएको छ नि, यो देशको नियति त 20औं वर्ष पछाडि गयो क्या तपाईँहरूको आन्दोलनले।
हजुर हजुर हजुर,
अब तपाईँले यतिखेर विवेक पुर्याउनु भएन भने अहिले पनि अब गरिहाल्यौँ आन्दोलन भनेर होइन, यो आन्दोलनलाई सही ट्र्याकमा हिँडाउनका निमित्त प्रयास गरिरहनु भएन भने त्यो पनि विवेकसम्मत प्रयास, सचेत प्रयास गर्नु भएन भने
म एउटा कुरा चाहिँ हजुर हजुर।
एक्ज्याक्टली त्यसकै लागि हो हामीले खास फ्युचरिस्टिक भएर चाहिँ नेपाल रियाक्टमा काम गरेको, किनभने एज सबैजना अहिले एकदमै इमोसनल स्टेटमा हुनुहुन्छ, एकदमै हाइटेन्ट इमोसन्स छ, यत्रो धेरैजनाको अब मृत्यु भएको छ नचाहँदा नचाहँदै पनि होइन।
यो
त्यसैको लागि चाहिँ हामी अलिकति लजिकल, अब यस्तो हुँदाखेरि पनि हामीले केही गर्न सकेनौँ भने त यो त हामीलाई नै कलङ्क नै हुन्छ नि त। अब त हामीले सिस्टमेटिकली त जानु पर्यो। अब चाहिँ हामीलाई के चाहिएको छ फ्युचरमा भन्दाखेरि चाहिँ ट्रान्सपेरेन्सी चाहिएको छ, कि ट्रान्सप्यारेन्ट हुनु पर्यो सबै कुरा, सबै बजेट, सबै कुरा चाहिँ ट्रान्सप्यारेन्ट चाहिएको छ। हामीलाई ट्रान्सप्यारेन्ट डेटा चाहिएको छ बेसिकली भन्नुपर्दा।
सो मलाई एउटा कुरा एड गर्नु छ यसमा।
ल सामेजी, अन्त्यतिर यसो तपाईँको भावनाहरू सुन्न चाहिरहेको छ, कार्यक्रमको अन्त्यतिर छौँ होइन, तपाईँहरूको चाहना भावनालाई भन्नुहोस् त।
हजुर, यस्तो छ, मैले भन्न खोजेको हजुरले अब जसरी भन्नुभयो अब जेन्जीको मुभमेन्टमा जलेको भनेर होइन, हाम्रो मुभमेन्ट म we take, अब हामी we take responsibility. September 8मा जेन्जी नै हामीले गएर आन्दोलन गरेको, पिसफुल आन्दोलन, पिसफुल प्रोटेस्ट हामीले गरेको हो, जेन्जीमाथि गोली चलाइदिएको हो। त्यसपछि 9thमा चाहिँ के भएको भनेपछि यो सब अब त्यसपछि त सबजना फ्रस्ट्रेट भएर आएको हो नि स्ट्रिट्समा, हजुरको जेन्जीको माथि, युवाहरूको माथि गोली चलाइदिएको छ होइन। त्यसपछि त it wasn't a war just of Gen Z नि त, हजुरको छोरामाथि गोली लागेको भयो, हजुरलाई हजुर नै त्यो वार फिल्डमा जानु हुँदैन थियो।
होइन, त्यसको त हामीले भर्सना गरिरहेका छौँ त्यो राज्य आतङ्कको त होइन,
हजुर हजुर, वार फिल्डमा त गइन्थ्यो नि त होइन, मैले भन्न खोजेको।
इन्टरनेसनल राइट नै त्यो भएको छ।
तर जसरी सार्वजनिक सम्पत्तिहरू जलाइयो, ध्वंस गरियो, त्यो प्रश्न त आउँछ नै।
हजुर हजुर, त्यो प्रश्न मैले त्यही भन्न खोजेको हजुरको। अब त्यसपछि 9 त्यो सब जलाउने कामहरूको, संसद भवन जलाउने, पार्लियामेन्ट बिल्डिङ, सिंहदरबार जलाउने त हजुरको 9thमा भएको थियो नि त। त्यो 9thमा त it wasn't only a Gen Z मुभमेन्टमा हजुर त्यतिखेरै भनिदिन्छु, किनकि जो जसको फ्यामिलीलाई गोली लागेको थियो, जो जसको घाइते भएको थियो, उनीहरू पनि स्ट्रिट्समा आउनु भएको थियो।
अब यसो गरौँ न साम्राज्यजी, तपाईँहरूको भूमिका के हुन्छ भने अहिले जो जो त्यस्ता खालका अपराधमा संलग्न थिए, त्यो 23 गतेको घटनामा अपराधमा संलग्न भएका प्रहरी हुन सक्छन्, राज्य पक्षका मान्छे, अथवा जेनजीभित्र घुसपैठ गरेर सार्वजनिक सम्पत्ति जलाउने दुवैलाई कानुनी कठघरामा उभ्याउनका निमित्त, पहिचान गर्नका निमित्त तपाईँहरूका क्षमता, दक्षता होइन, त्यसको अब विभिन्न भिडियो क्लिपहरू आइरहेछ, त्यो दक्षता क्षमता चाहिँ राज्यलाई सहयोगको लागि तपाईँहरूले प्रयोग गर्नुपर्छ।
हजुर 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 हजुर, त्यो त हामी सहयोग गर्छौँ हजुर, हामी त्यो निस्केपछि।
हाम्रो चाहिँ फर्स्ट प्रायोरिटी नै जस्टिस फर भिक्टिम नै हो, किन भन्दाखेरि यत्रोजनाले आफ्नो रगत बगाउनु भएको छ, उहाँ सबैजनालाई चाहिँ अब हामीले यत्रोसम्म भइसकेपछि हाम्रो फर्स्ट प्रायोरिटी चाहिँ जस्टिस फर भिक्टिम नै हो, त्यसपछि मात्रै अरू कुराहरू आउँछ भन्न चाहन्छु म चाहिँ।
हजुर हजुर,
हुन्छ ल, अब तपाईँहरूलाई के भन्नु मन छ?
अनि मलाई एउटा कुरा हजुर, अब हाम्रो अगाडि फोकस चाहिँ I feel like Gen Z भएर पनि हाम्रो अगाडि बढ्ने चाहिँ के कुरामा हामीले चेन्जेस ल्याउनुपर्छ भनेर चाहिँ I feel like सबजनाले बुझेको छैनन् होइन।
हजुर।
People are like policy reform, constitutional reform, त्यस्तो त्यस्तो कुरामा चाहिँ अगाडि बढिरहेछन् सबजना। But what I feel like is हामी त्यो सब गर्नुमा अलिकति टाइम वेस्ट अनि रिसोर्स वेस्ट गर्नुभन्दा पनि अहिले what we should focus is on electoral reforms. हामीले अब इलेक्सन्सको बेला चाहिँ how can we bring the right people into the right positions, किनकि अहिले हामी यही इलेक्टोरल सिस्टममा गयो भने फेरि जो जो पहिलाको सिस्टम जे थियो तिनीहरू नै फेरि फिर्ता आउँछन् हजुरको। It might take 1 year, it might take 5 years, it might take 10 years होइन हजुरको, त्यो तर फिर्ता आउँछ
त्यो चाहिँ हामीले चाहेकै नचाहेको कुरा हो।
तर त्यसको कानुनी जटिलता तपाईँले बुझ्नु भएको छ, संवैधानिक जटिलता।
हजुर। हजुर, अब संवैधानिक हजुर हजुर
अहिले निर्वाचन प्रणाली परिवर्तन गर्नका निमित्त संविधान संशोधन आवश्यक हुन्छ, त्यसका लागि
हजुर, तर संविधान संशोधन आवश्यक त हजुरको मिनिस्टर पनि राख्न चाहिन्छ हजुरको, क्याबिनेट मिनिस्टर्स पनि मेम्बर अफ पार्लियामेन्टबाटै आउनुपर्छ हजुरको, त्यो पनि छैन अहिले, किनकि so some exceptions have to be made during the time of.
हो हो। भनेको संसद विघटन तपाईँलाई चित्त बुझेन?
रिफर्म्स चाहिँ हुनुपर्छ।
संसद विघटन मलाई एकदम चित्त बुझाएको छ हजुरको, किनकि चाहिएको छ हजुर।
बुझाएको छ तपाईँलाई?
मलाई नि छिटै
बुझेर चित्त बुझाएको छ कि कसैले भनेको आधारमा बुझाएको छ?
हजुर होइन, किनकि चित्त किन बुझाएको छ भने उनीहरू त्यहाँ बस्न दिएको
भनेको आधारमा चाहिँ।
ल हुन्छ, उहाँहरूसँग डर छ फेरि म्यानिपुलेट हुन्छ भनेर।
भए हामीले उनीहरूलाई अझै पनि पावरमा हुन्थ्यो, अनि उनीहरूले अझै पनि हजुर हजुर म्यानिपुलेट हुन्छ भनेर डर छ हामीलाई, त्यही कुरा।
हुन्छ ल, तपाईँहरूको भावना सम्बोधन होस्, तपाईँहरूका साथीहरूको रगत बगिया छ, देश स्तब्ध भएको छ, त्यो रगत बिर्सने तपाईँहरूलाई त्यो हक छैन, नबिर्सिनु होला, सचेत पहल होस् देशलाई तपाईँहरूको अपेक्षा अनुसार अगाडि बढाउनका निमित्त सबैलाई समेटेर तपाईँहरूलाई आज यतिखेर म बिदा गर्छु।
हजुर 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 हजुर।
सैदिशाजी र साम्राज्यजी, यहाँलाई धेरै धन्यवाद छ। दर्शकवृन्द, यो विशेष संवादको यो श्रृङ्खला यहीँ सकेको छ र अर्को श्रृङ्खलामा हामी दुईजना जेनजी अभियन्ता सहित आउनेछौँ। विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला।